50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
बुटोल चाहिँ एउटा प्रोग्राममा म गएको थिएँ, रिपिट है, अर्को ठाउँबाट भन्नुभयो त राम्रो। प्रोग्राममा गएको थिएँ, अनि त्यहाँनिर एउटा सानो नानी आएर नाच्यो कि, मेरो गीत थियो उद्रेको चोली, लुट हिट भएपछि त्यो जमानामा।
औ, उद्रेको चोली,
अनि त्यहाँ
उद्रेको चोलीमा?
उद्रेको चोली।
नाच्यो नाच्यो, अनि नाचेपछि यस्तो नाच्यो कि यति बवाल होइन, त्यो एनर्जी, अनि त्यो अहिले पनि उसको आँखामा त्यो भोक देख्छु कि कामप्रतिको त्यो चाह होइन, डर लाग्ने काम। अर्को चाहिँ नाम के उसको टेरिया भन्ने नाम एकदमै सम्झिरहेको थिएँ। अनि पछि अगाडि डिआइडीमा गएँ, अरे यो नानी त मैले देखेको हो अरे।
देखेपछि हो क्या।
सो स्क्रिन सेयर गर्दाखेरिको तपाईँको अनुभव, दया दाईसँग मिज्यूमा काम गरिसकेपछिको तपाईँको अनुभव कस्तो रह्यो?
मलाई काम गर्न सबभन्दा सहज भयो दाइसँग, त्यो चाहिँ मलाई सबभन्दा बेस्ट पार्ट लाग्छ। अनि म एकदमै नर्भस थिएँ पहिला त, दाइसँग मात्र नभएर मेरो आफ्नै सिनहरूको लागि पनि।
हाम्रो लागि पनि हरेक फिल्म त्यो पहिलोपटक नै हो कि, हरेक क्यारेक्टर पहिलोपटक नै हुन्छ, हरेक कामहरू।
ए हजुरहरूको लागि पनि है?
मिज्जु मेरो लागि फेरि आउँदैन नि त, त्यो पहिलोपटकै हो नि त।
आउँदैन हो।
त्यस कारण हामीलाई पनि त्यही डर हुन्छ होइन।
ए
अनि मलाई पनि जुन रिपिट भए पनि को एक्टरहरूसँग सबै मैले जति धेरै एक्टरहरूसँग काम गरिरहेको छु उहाँहरूसँग फेरि पनि काम गर्दाखेरि पनि मलाई के नयाँ चिज नै लाग्छ मलाई पनि।
टेरिया भएर पनि मैले त्यहाँ पर्फर्म गर्न सक्छु, त्यो लिबर्टी हुन्छ। तर अब कतिपय पात्रहरू गर्दाखेरि इमोसन मेबी टेरियाको हुनसक्छ, तर क्यारेक्टर स्टोरी it's different नि त, it's not me. जति कम्फर्टेबल हामी भइन्छ नि भित्रबाट, त्यति बाहिर हामीले पर्फर्मेन्स पनि त्यति राम्रो तरिकाले दिन सकिँदो रहेछ कि।
ट्रु ट्रु ट्रु।
सो कम्फर्टेबल हुनु is like the most important part रहेछ, जुन मैले उहाँ दुवैजनाबाट भेटेँ।
हो हो,
इनफ्याक्ट हाम्रो सबैजना को एक्टर्सहरू पनि हेल्पफुल हुनुहुन्थ्यो।
पहिला पहिला बहुत तयारी गरिन्थ्यो, आजभोलि तयारी नै छैन, बिना तयारी हिँड्नु होइन, जे जे भेट्छ त्यो त्यो रियाक्ट गर्दै हिँड्नु।
हो।
अनि यसले चाहिँ मान्छेलाई एउटा अलिक हावा हावा पनि बनाउँछ कि भन्ने पनि डर हुँदो रहेछ होइन। अनि घरिघरि क्वेसन आउँछ मलाई, हामी फिल्मलाई हेर्ने दृष्टिकोण अथवा फिल्मप्रति फिल्मको इन्फर्मेसन दिनुपर्ने कसले हो जिम्मेवार मानिसहरूले चाहिँ नि सही तरिकाले हामीले अडियन्समा मासमा पुऱ्याउन सकिरहेको छैनौँ कि भन्ने पनि घरिघरि सोध्छु म।
हो। ल हजुरहरूलाई फेरि न्यानो स्वागत छ एकपटक,
हस्, धन्यवाद।
Thank you दाइ, नमस्ते।
अनि बधाई शुभकामना। दया दाईसँग पनि आफ्टर लङ टाइम भेट भयो दाई,
हो भयो नि होइन, तिम्रो फेस टु फेस भेट नभएको पनि लामै भयो होला।
लामो भयो दाई।
मलाई त लाग्छ जति हामी कार्यक्रममा भेट भयौँ त्यति नै होला भेट नभएको जस्तो लाग्यो है।
हो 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 हो। लास्ट टाइम एकचोटि मण्डलामा छोरालाई लिएर आउँदाखेरि भेट भएको थियो
यो त्योभन्दा पछाडि त उताको स्टुडियोमा प्रोग्रामै गऱ्यौँ कि जस्तो पनि लाग्छ। अब यो नयाँ स्टुडियो भएको कति भयो यो
एकचोटि है। यो 8-9 महिना भयो दाई।
भनेको, त्योभन्दा अलिक बढी भएछ, एक वर्षै भएछ ल भेट नभेट भयो।
हो, टेरियासँग पनि अलमोस्ट एक वर्षै भयो होला।
भयो होला एक वर्ष मेरो पनि भयो, it's been long.
हो, टेरियाको।
नयाँ स्पेसमा मेरो पनि फर्स्ट टाइम हो
ओके, जोस्
तर मेरो चाहिँ पहिलोचोटि हो,
यो स्पेसमा कि
तिम्रो फर्स्ट टाइम रहेछ, मेरो पहिलोचोटि
यो नेपाली पारामा होइन दाइ?
सही हो कुरा,
दया दाइले कतिको फन फ्याक्टरहरू निकालिराख्नुहुन्छ, दाइको सेन्स अफ ह्युमर एकदम गजब छ भनेर भनिन्छ होइन अरू बेला सुटमा क्या, अहिले जस्तै अहिले ऱ्यान्डमली भन्नुभयो नि क्या रमाइलो तरिकाले
सही हो, सही सुन्नुभएको थियो। होइन, एकदमै रमाइलो गर्नुहुन्छ अनि एकदमै चिल पारामा काम गर्नुहुने रहेछ मैले जति देखेँ होइन।
भन्ने कुरा थाहा पाइयो।
म चाहिँ एकदमै आत्तिने मान्छे हो, तर लाइक सुरु सुरुको टाइममा त उहाँसँग सिन थिएन, पछि पछि हाम्रो सिन हुँदाखेरि जब देखेँ कसरी काम गर्नुहुन्छ भने एकदमै चिल मस्त भएर रमाइलो गर्दै
होला।
होइन, अहिले पनि आज हो टेरिया अलिकति लेट हुँदाखेरि दाइ कि दाजुभाइ सुरु गर्दै गरौँ, नानीलाई एकछिनपछि स्वागत गरौँ न त हामी भन्दाखेरि होइन त्यसो नगरौँ भन्ने थियो क्या दाइको लाइन, त्यो पनि चिलवाला थियो क्या दाइ।
उहाँको काम गर्ने तरिका नै त्यस्तो।
अरू पनि थपेको थिएँ मैले, त्यसो नहरू नानीको चित्त दुख्छ।
फेयर इनफ हुन्थ्यो, अलिकति लेट भयो क्या त्यहाँ। हाम्रो आज नयाँ गाना रिलिज भएको, सो त्यसलाई पनि
आएको थियो।
त्यसलाई पनि प्रमोट गर्नु पऱ्यो, टिकटक बनाउनु पऱ्यो होइन।
प्रमोट गर्नु, भिडियो बनाउनु पऱ्यो
अलि के गाह्रो छ नयाँ आर्टिस्टलाई in that sense, अब प्रमोसनमा अलिकति टाइम दिनुपर्ने यस्तो कुराहरू?
नयाँ आर्टिस्टलाई in terms त्यस्तो होइन। I think अब आफ्नो प्रोजेक्ट भइसकेपछि त अब नयाँ होस् कि पुरानो, त्यो हिसाबले टाइम दिएको नै राम्रो। अब आफूले टाइम दिन सक्यो भने चाहिँ त्यही नै हो मेरो लागि त।
हो, ओके। तर दया दाईले त जस्तो हरेक मुभीमा उत्तिकै के भन्छ समय दिन भ्याउनुहुन्न नि कहिलेकाहीँ होइन, त्यो जुर्छ पनि, त्यस्तो पर्छ भनौँ न, जुर्छ भन्दा नि
हो, त्यस्तो पर्छ। कोही बेला फिल्म रिलिज हुँदा काठमाडौँमै हुन्न अनि सुट भइराखेको हुन्छ।
हो
यो मुभी पनि त्यस्तै हुन्थ्यो मेरो खासमा, तर अहिले थियो, मैले आफैले पोस्टपोन गरेँ एउटा प्रोजेक्ट चाहिँ नै, किनभने रेगुलर मैले काम गरेँ, काम गरिसकेपछि चाहिँ आफैलाई गाह्रो भयो, अलिक दिमागले काम गरेन, मतलब कामको आनन्द लिन सकिनँ, मैले काम गर्नै सकिनँ।
हुन सक्ने चान्सेस थियो। हो हो
अनि त्यस पछाडि अलिकति साथीहरूसँग टिमसँग बसेर अलिकति सारौँ न त भन्दा उहाँहरू मान्नुभयो, खुसी लाग्यो मलाई पनि।
ए
अनि ठ्याक्कै समय जुर्यो भनौँ न, यो एउटा यसो कुराकानी गर्नु, फिल्मको माहौल बुझ्नु, रिलिजभन्दा अगाडिको माहौलहरू हेर्नु, धेरै पछाडि मलाई पनि जुरेको हो।
आफ्टर लङ टाइम हो दाइ। कहिलेकाहीँ यो जस्तो मुभी खास त अब यहाँहरूले अभिनय गर्ने तपाईँहरूको जिम्मेवारी त एक हिसाबले त सकियो नि होइन, तर अब इन्टरनेसनली पनि सायद प्र्याक्टिस छ होला कि अलिअलि प्रमोसनको डिफ्रेन्ट आइडियाजमा काम गर्ने होइन, इन्टरभ्यू होस् या कन्सर्ट्स, कहिलेकाहीँ डिफ्रेन्ट खालको प्रोग्रामहरू होइन, यसले कतिको तपाईँहरूलाई प्रेसर, मेन्टल प्रेसर, अलि अरू अरू काइन्ड अफ प्रेसरहरू कतिको हुन्छ?
हो हो हो, मेन्टल प्रेसर चाहिँ हुन्छ।
हुन्छ नि है?
जस्तो कि प्रमोसनको लागि फिल्मको एउटा के के कन्टेन्टहरू कसरी फ्याँकिरहेको हुन्छन्, अनि त्यसको आइडिया हामीसँग कोही बेला सेयरिङ हुँदैन प्रडक्सन टिमबाट, अनि त्यस पछाडि गाह्रो भइराखेको हुन्छ के भन्ने भन्ने कुरामा।
हो
अनि हाम्रो तरिका के हुन्छ भने फिल्म प्रमोसन गऱ्यौँ, आर्टिस्टहरू एकदमै व्यस्त भइरहेको, कहाँ आज विश्वकोमा, भोलि कसकोमा, घरि कसकोमा गइराखेको हुन्छौँ हामी।
हो
त्यसको असर चाहिँ मासमा कसरी पुगिरहेको हुन्छ, फिल्मले चाहिँ फिल्मको विषयमा चाहिँ कतिको कुरा भइराखेको हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन हामीलाई।
हो
मैले चाहिँ अनेस्ट भन्दा है, अब जस्तो कि फिल्मको विषयमा हामी प्रेस मिट पनि गर्छौँ होइन, कुनै फिल्म रिलिज हुनुभन्दा अगाडि ट्रेलर हेरेर अथवा ट्रेलरको धेरै इभेन्टहरू गरिराखेको हुन्छौँ।
ओके ओके।
त्यहाँनिर मलाई सबैभन्दा दुःख लाग्ने कुरा नै के हुन्छ भने फिल्मको त्यो विषयको अथवा त्यो फिल्मको कन्टेन्टभन्दा बाहिर बाहिरको धेरै कुराहरू हुन्छ कि होइन।
गसिपहरू के केहरू।
अनि त्यो चिजले चाहिँ कस्तो हुन्छ भने ला म के गरिरहेछु होइन, त्यहाँ जाँदाखेरि मैले के भन्नुपर्ने।
हो
पहिला पहिला बहुत तयारी गरिन्थ्यो, आजभोलि तयारी नै छैन, बिना तयारी हिँड्नु होइन, जे जे भेट्छ त्यो त्यो रियाक्ट गर्दै हिँड्नु।
हो
अनि यसले चाहिँ मान्छेलाई एउटा अलिक हावा हावा पनि बनाउँछ कि भन्ने पनि डर हुँदो रहेछ होइन। अनि घरिघरि क्वेसन आउँछ मलाई, हामी फिल्मलाई हेर्ने दृष्टिकोण अथवा फिल्मप्रति फिल्मको इन्फर्मेसन दिनुपर्ने कसले हो जिम्मेवार मानिसहरूले चाहिँ नि सही तरिकाले हामीले अडियन्समा मासमा पुऱ्याउन सकिरहेको छैनौँ कि भन्ने पनि घरिघरि सोध्छु म।
हो हो
त्यसले चाहिँ मलाई अलिकति मेन्टल्ली चाहिँ थकित हुन्छ।
हो
कुराकानी गर्दै के को विषयमा कुराकानी गर्ने होइन।
हो
अब जस्तो जस्तो अहिले पनि हामी कुराकानी गरेको छौँ, हाम्रो कन्टेन्ट तिनवटा आयो होला होइन, दुईवटा सङ एउटा
हो
टिचर
टिजर।
टिजर आयो।
अब यस विषयमा हामी कुरा गर्दैछौँ, त्यो त्यतिले एउटा सानो अंश मात्रै भएको छ नि त। यो कस्तो हो भन्ने कुरा विश्वले पनि त्यो सोध्नुको लागि त्यति धेरै इन्फर्मेसन छैन होला।
हो
अब मैले भन्नुको लागि त्यो सबै कथा भन्नुको लागि अथोरिटी पनि पाएको छुइनँ
त्यति धेरै छैन।
छैन।
होइन। अनि त्यसले चाहिँ बहुत अप्ठ्यारो पार्दो रहेछ
हो
के गर्ने?
कि। अनि गफ हुँदाखेरि व्यक्तिगत गफ धेरै हुन्छ अनि कि यसै टाइम पास गफ हुँदो रहेछ होइन। ए यसले चाहिँ अलिक मजा आउला कि नआउला कि थाहा छैन।
होइन, अब हुन त दर्शकलाई तपाईँहरूको बारेमा केही न केही नयाँ कुरा आयो भने त्यो जानकारी लिने त्यो उहाँहरूमा उत्सुकता त डेफिनेटली हुन्छ। तर कहिलेकाहीँ चाहिँ अब हामी आफैलाई पनि अनुभव हुने कुरा जस्तो रिपिटेटिभ हुन्छ नि कतिपय कुराहरू होइन, जस्तो अब दया दाईको सङ्घर्षको कुरा त सबै मान्छेलाई थाहा नै छ क्या अलमोस्ट होइन, दर्शकलाई थाहा छ, मिडियामा तपाईँले धेरै पटक बोलिसक्नु भएको हुन्छ।
हो हो हो
अनि त्यो हिसाबले त्यो कुराहरू चाहिँ रिपिटेटिभ हुँदाखेरि चाहिँ अलिकति तपाईँहरूलाई अप्ठ्यारो हुन्छ कि भनेर तपाईँहरूको पीडा चाहिँ मैले व्यक्त गर्न खोजेँ क्या मैले। डेफिनेटली हुन्छ होला त्यो कुराहरू।
सही सही नि, एउटै एन्सर, एउटै कुरा। अब त्यो त भिजुअल आएर दिमागमा एउटा आउँछ नि त, त्यो तपाईँको एउटा सङ्घर्ष कथा भन्नु न भनेर कुन चाहिँ भन्ने होइन, अब कुन मुडमा बसिरहेको हुन्छु होइन, त्यो चाहिँ त्यो चिज चाहिँ नभनौँ जस्तो लाग्छ नि, अहिले चाहिँ पीडा हुन्छ, अथवा त्यो कुनै चाहिँ बढी खुसी हुन्छ त्यो नभनौँ भन्ने जस्तो आफै फिल्टर पनि हुँदो रहेछ। अनि भनिरहँदा भनिरहँदा हिजो भनेको अर्कै तरिकाको, आजभन्दा अर्कै तरिकाको, भोलि अर्कै तरिकाले भनौँला होइन, अनि त्यसले चाहिँ आफै चाहिँ फटा जस्तो निस्किँदो रहेछ कि होइन। अनि त्यो नयाँ कुराहरू चाहिँ नै के के हो त भन्ने कुराहरू चाहिँ हुँदो रहेछ, जरुरी पनि छ कि भन्ने लाग्दो रहेछ।
True.
जस्तो काम गर्ने प्रोसेस, कसरी काम गर्नुहुन्छ, अथवा त्यो चरित्रले कसरी हेर्नुभयो आदि इत्यादि पनि सोधिदियो कि हुने भन्ने जस्तो फिल हुँदो रहेछ कि घरिघरि चाहिँ। अनि त्यो त्यस्तै त्यस्तै होला।
त्यस्तै त्यस्तै हो। जस्तो म मेरो आफ्नो थोरै अनुभव पनि सेयर गर्दाखेरि चाहिँ जस्तो मैले पनि कतिपय अन्तर्वार्ताहरू अब लिने मात्रै होइन दिने पनि गरेको छु नि त होइन। अनि खालि सोधिने प्रश्नहरू चाहिँ सुरुवात तपाईँको कसरी कुन चाहिँ रेडियोबाट भयो, अनि त्यसपछि बाँकी चाहिँ आफ्नो व्यक्तिगत लाइफमा प्रवेश गर्छ, तपाईँको पार्पा चुकेको के भयो, खालि त्यो रिपिटेटिभ आइराखेपछि चाहिँ अनि मलाई त सबै थाहा छ। अनि मैले भनिरहेको हुन्छु त्यो रिपिटेटिभ त्यही कुरा आउँदाखेरि 3500को जागिरबाट सुरु गरेको फलाना रेडियोबाट, त्यसपछि अनि यस्तो यस्तरी भयो आफ्नो व्यक्तिगत जीवन, त्यो सुनाउँदा सुनाउँदा यति धेरै अब मलाई नै वाक्क भइसक्यो कि भनेपछि त्यो तपाईँहरूलाई कति गाह्रो हुन्छ होला भन्ने त्यो म फिल गर्छु कि, किनभने तपाईँहरूले त सयौँ अन्तर्वार्ताहरू दिनुपर्छ हरेक नयाँ मुभी आउँदाखेरि। अब त्यो सायद मेकर्सको लागि पनि तपाईँहरू खटिराख्नु भएको हुन्छ र आफ्नो लागि पनि प्रमोसन गरौँ राम्रो होस् भन्ने नै हुन्छ, तर धेरै ती पुरानो कथाहरू दोहोरिए भने चाहिँ सायद तपाईँहरूलाई पनि मोनोटोनस हुन्छ, अलि दर्शकलाई पनि त्यस्तै हुन्छ होला भन्ने एङ्गलबाट मात्रै हो। अब
सही कुरा, त्यही भएर त विश्व र मेरो भेटघाटै एक वर्षपछि।
हो ओके, टेरियाको त मलाई लाग्छ दया दाईसँग मुभी गर्ने ड्रिम नै थियो जस्तो लाग्छ। म कन्फ्युज पनि छु, तर सायद मसँगको पडकास्टमा पनि तपाईँले भन्नुभएको थियो जस्तो लाग्छ दाईको बारे।
तपाईँसँगै हो, दाइकै पडकास्टमा।
हो, ल के भन्नुभएको थियो त्यो अलिकति रिकल गर्नुहोस् त दाईको बारेमा।
I think तपाईँले क्वेसन सोध्नु भएको थियो क्या,
क्वेसन या फोटो केही?
फोटो त होइन, तर दादाई अनि यस्तै के दादाईसँग रिलेटेड क्वेसन थियो या फिर फेभरेट एक्टर समथिङ यस्तै थियो।
ए ए
अनि त्यतिखेर चाहिँ मैले भनेको थिएँ दाईको पडकास्टमा चाहिँ उहाँसँग स्क्रिन सेयर गर्नु मन छ भनेर यसरी भनेको थिएँ।
के के भनेको थियो?
ए ओके,
आज फाइनली क्या त्यही पडकास्टमा सेम सोफामा बस्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। हो,
दाईसँगै त्यो पनि होइन। सो स्क्रिन सेयर गर्दाखेरिको तपाईँको अनुभव, दया दाईसँग मिज्यूमा काम गरिसकेपछिको तपाईँको अनुभव कस्तो रह्यो?
मलाई काम गर्न सबैभन्दा सहज भयो दाइसँग, त्यो चाहिँ मलाई सबैभन्दा बेस्ट पार्ट लाग्छ। अनि म एकदमै नर्भस थिएँ पहिला त, दाइसँग मात्र नभएर मेरो आफ्नै सिनहरूको लागि पनि नर्भस थिएँ, तर एकदमै अब मैले अघि नै भनिसकेँ चिल पारामा काम गर्नुहुन्छ दाइले, अनि एकदमै कम्फर्टेबल बनाइदिन्छ कि। सो त्यो एउटा हेजिटेन्ट कि म एउटा हुन्छ नि खतरा कलाकारसँग काम गरिरहेको छु, उहाँले के सोच्नुहुन्छ होला, त्यो टाइपको बाउन्ड्री केही पनि हुँदैन कि त्यो दाइसँग कुरा काम गर्दाखेरि चाहिँ। सो एकदमै कम्फर्टेबल वातावरण गराइदिनु भयो, जसले गर्दा मलाई पनि मेरो पर्फर्मेन्सको लागि एकदमै ढुक्क तरिकाले मैले चाहिँ गर्न सकेँ। त्यसो एकदमै त्यो पार्ट चाहिँ राम्रो लाग्छ। म एकदमै कम्फर्टेबल भएर हुन्छ नि, मलाई एकचोटि पनि त्यस्तो डर लागेन। बरु सुरुमा एकदमै डर थियो दाइसँग कि उहाँसँग सिन बिगाऱ्यो भने के होला भनेर।
यही चाहिँ कुरा आयो कि सोचिन्छ नि, सोच चाहिँ सबैभन्दा ठुलो डर हो कि होइन।
हो हो, ट्रु ट्रु, हो
उसले मलाई अब स्क्रिनमा हेरिरहेको हुनाले अब भयङ्कर यस्तो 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 सोच आयो होला नि त, इमेज, त्यसले तिमी डराएको हो नि त खासमा।
हो, आफ्नै खालको हो।
खासमा त्यति हो कि होइन, खासमा त म पनि त कोही होइन नि त
त्यो त तपाईँको मोडेस्टी
होइन। एउटा मेरो प्रोफेसनले म एक्टर भएँ, तिमीभन्दा उमेरको हिसाबले कामको हिसाबले सिनियर
नै तपाईँको लागि जे सबै हो। म त झनै मेरो फर्स्ट फिल्म थियो, यो फिल्म क्षेत्रमा काम गरिरहेको मान्छेहरूको लागि पनि तपाईँ एकदमै एउटा इन्सपिरेसन हो नि त। सो एउटा आफ्नो आफ्नो रोल मोडलसँग, आफ्नो इन्सपिरेसनसँग काम गर्दा गर्दै एउटा छुट्टै खालको तनाव बेग्लै नै डर।
हो, डर।
त्यो त सोच मात्रै हो, मैले भने नि।
हो, त्यो पनि सोच्नै हो हुन त।
मैले चाहिँ के भन्छ भने हाम्रो लागि पनि हरेक फिल्म त्यो पहिलोपटक नै हो कि, हरेक क्यारेक्टर पहिलोपटक नै हुन्छ, हरेक कामहरू मिज्जू मेरो लागि फेरि आउँदैन नि त, त्यो पहिलोपटकै हो नि त।
ए हजुरहरूको लागि पनि है, आउँदैन हो।
त्यस कारण हामीलाई पनि त्यही डर हुन्छ होइन।
ए
अनि मलाई पनि जुन रिपिट भए पनि को एक्टरहरूसँग सबै मैले जति धेरै एक्टरहरूसँग काम गरिरहेको छु उहाँहरूसँग फेरि पनि काम गर्दाखेरि पनि मलाई के नयाँ चिज नै लाग्छ मलाई पनि। त्यो डर त हुन्छ, तर के हुन्छ कसरी हेर्छु भने म चाहिँ नयाँ एनर्जीका साथ हामी आइपुगेको भइन्छ कि त्यहाँनिर।
हो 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 हो।
अनि त्यो एनर्जी सेयरिङ भयो चाहिँ राम्रो तरिकाले भयो भने चाहिँ मलाई बडो त्यो आनन्द लाग्छ। अनि त्यही जोन म बनाएर बस्छु कि अक्सर चाहिँ नै होइन। अनि त कसैलाई त्यो चिज फेरि अप्ठ्यारो पनि हुनसक्छ होइन, तर टिममा चाहिँ त्यो एउटा मैले आफ्नो जोन बनाएर बसेको हुन्छु, त्यो चिजमा चाहिँ सबैजना अहिलेसम्म चाहिँ एकदमै सबैजना त्यसैमा काम छ।
हुनसक्छ।
इभन सौगातसँग कति धेरै लामो समय काम गऱ्यौँ, तर उसँग पनि म हरेक काममा चाहिँ एउटा जोन हुन्छ नि, कोहीसँग एकदमै जिस्किने मोडमा, कोही बेला एकदम रेस्पेक्ट गर्ने होइन, त्यो मोडमा हुन्छौँ हामी होइन।
हो।
त्यसले चाहिँ नै एउटा रमाइलो लाग्छ कि एउटा एनर्जी लिनु। त्यही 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 चिजमा त्यो टेरिया पनि अब देखेँ मैले उसको उसमाथिको कोसिस अनि उसको डरभन्दा पनि उस एकदम कन्सियस भएर हुन्छ नि त्यो बसेको त्यो चिज देखेँ मैले।
हो। के होला भन्ने
देखिसकेपछि चाहिँ अनि
तपाईँले इज गराइदिनु भयो होला, सहज गराइदिनु पर्यो।
अब के होइन जाउँ भन्ने टाइप्सको होइन, हिँड्नु न छ होइन भन्ने टाइप्सको त्यो चाहिँ भएको हो। तर त्यो
अब सिन्सहरू गर्दा पनि अब कतिपय सिनहरू त मैले अर्कै तरिकाले बुझिरहेको हुन्थ्यो, उहाँले त्यो एक्सप्लेन गर्दाखेरि चाहिँ एकदम छर्लङ्ग क्लियर हुन्थ्यो।
ए
त्यसरी पनि अझै धेरै सजिलो भयो मलाई काम गर्नको लागि।
ओके। जस्तो दाइले त सहज एउटा वातावरण दिलाइदिनु भयो नि, तर सबै एक्टरले त्यस्तो खालको वातावरण दिलाइदिनुहुन्छ भन्ने ग्यारेन्टी त फेरि लिन सकिँदैन, किनभने यो त व्यक्तिको आफ्नो सोचमा, उसको आफ्नो जीवनशैली, उसको प्रवृत्ति सबै कुरामा डिपेन्ड हुने भयो नि त होइन, नयाँलाई लिएर गर्ने उसको व्यवहारको कुराहरू।
अब त्यो चाहिँ हुनसक्छ त्यस्तो पनि, किनभने अब हरेक व्यक्तिको आफ्नो आफ्नो सोचसँग भर पर्ने कुराहरू हुन्छ नि त।
त्यही त भने हो।
मैले पनि आफूले काम गर्दा चाहिँ मेरो सिनियरहरूसँग काम गर्दाखेरि चाहिँ मलाई जे फिल हुन्थ्यो अनि त्यसले चाहिँ काम एक हिसाबले राम्रो लाग्ने, तर त्यो चाहिँ कस्तो हुन्छ भने कोही बेला हुन्छ नि सँगै बसेर पहिला पहिला मेरो अनुभवमा सँगै बसेर पानी मात्रै खाँदाखेरि पनि अर्को खालको एनर्जी आउँथ्यो कि होइन।
ए ओके।
त्यो चिजहरू मलाई अहिले पनि मेरो दिमागमा आउँछन्।
हो।
अनि भनौँ न एकदमै जसले चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ अनि उहाँहरू चाहिँ मेरो छेउमा फेरि आएर कसैले यसो गफ गर्नु खोज्नुहुन्छ भने चाहिँ नि मलाई पनि आनन्दै त्यो लाग्छ होइन। अनि त्यो पुरानो चिजहरू मैले पनि सम्झेर त्यही चिजहरूमा एकछिन गफ, तर म फेरि प्रायः कोही बेला त एक्लै पनि बस्नु मन पराउने मान्छे, एक्लै बसिरहेको कोही आयो भने नि यसो व्यवस्था पनि गर्ने मान्छे हो कि, त्यस्तो पनि भेट्यो होला कहिले कहिले होइन,
खै
भेट्यो होला होइन।
हुनसक्छ।
हुन त अब alone time, private time I think सबैलाई चाहिन्छ त्यो एउटा ब्याट्री चार्ज गर्ने टाइम आफूलाई आफूलाई होइन र
ब्याट्री चार्ज गर्ने राम्रो टर्म आयो।
आफूले
होइन। अनि फेरि फिल्म भनेको त एक्लैले गर्ने चिज हो नि त, त्यो टिमवर्क हो नि त।
हो हो।
अनि थाहा छ मलाई कि यसरी भनौँ न टेरियाले जसरी हामी सँगसँगै आएर उसले जसरी जुन हिसाबले हामीले रेस्पेक्ट दिइरहेछ गरिरहेछ, त्यसो अप्ठ्यारो हुनु स्वाभाविक थियो उसलाई। उसलाई जति सहज बनायो त हामी पनि त उस्तै त्यो पुगिने ठाउँ त त्यसरी सँगसँगै भन्थ्यो, पुगिने ठाउँ त त्यो ठाउँ हो नि त भन्ने हिसाबले पनि लागेर नि त्यस्तो भएको
हो।
एकदमै कोलाबोरेटिभ तरिकाले काम गर्नुहुँदो रहेछ उहाँ पनि, सौगात दाइ पनि।
होला।
अनि अब यो फिल्म गर्दा गर्दा नै हुन त पहिलेदेखि नै अलिकति त थाहा थियो, बट जति कम्फर्टेबल हामी भइन्छ नि भित्रबाट त्यति बाहिर हामीले पर्फर्मेन्स पनि त्यति राम्रो तरिकाले दिन सकिँदो रहेछ कि।
True true true.
सो कम्फर्टेबल हुनु is like the most important part रहेछ, जुन मैले उहाँ दुवैजनाबाट भेटेँ।
हो हो
इनफ्याक्ट हाम्रो सबैजना को एक्टर्सहरू पनि हेल्पफुल हुनुहुन्थ्यो, उहाँहरू सबै एकदमै धेरै एक्सपिरियन्स बोकेका हुनुहुन्थ्यो, तर पनि एकदमै हुन्छ नि स्पेसली अनुजी पनि मलाई राति राति सिन्स पनि उहाँले एकदमै हेल्प गर्नुहुन्थ्यो। अनि म पनि आफै कहिले कस्तो छक्क पर्थेँ कि ला है कस्तो सेल्फलेसली केही पनि नसोचेर उसलाई हेल्प गर्छु भनेर लागिरहनु भएको छ भनेर म पनि I'm so grateful भनेर बस्थेँ कि। सो टिम नै एकदमै हेल्पफुल हुनुहुन्थ्यो।
जस्तो अब त्यो सम्मान त डेफिनेटली सिनियर्सप्रति छँदै नै छ, तर अब जब स्क्रिन सेयर गरेर त्यो क्यारेक्टरमा घुसिसकेपछि पनि त्यही खालको नै सम्मान जस्तो दया दाइलाई तपाईँले रियल लाइफमा गर्ने सम्मान त्यो डेफिनेटली त्यो छँदैछ। तर अब एउटा कपलको रूपमा मानौँ, अब त्यो स्क्रिनमा त यसो हेर्दाखेरि एउटा ब्युटिफुल कपल जस्तो पनि देखिन्छ त्यहाँ तपाईँहरू एउटा सिन हेर्दाखेरि होइन, त्यो रोमान्टिक पनि छ काइन्ड अफ होइन, त्यो लेभलसम्म जानलाई त होइन अफकोर्स केही त्यो मेनवाला आफ्नो आफू को हो टेरिया मगर दयाहाङ राई भन्दा त्यो पर्टिकुलर क्यारेक्टर तपाईँहरूको त्यसमा त घुस्नु पर्यो, त्यो सायद त्यो भुल्नु पनि पर्छ होला एकछिन चाहिँ।
हजुर हजुर, त्यही भएर त एक्टिङ भन्छ होइन र त। अब म टेरिया नै हुन त अब कुनै कुनै हुन्छ सिन हुन्छ होला, कुनै कुनै पात्र हुन्छ होला जहाँ म टेरिया भएर पनि मैले त्यहाँ पर्फर्म गर्न सक्छु, त्यो लिबर्टी हुन्छ। तर अब कतिपय पात्रहरू गर्दाखेरि इमोसन मेबी टेरियाको हुनसक्छ, तर क्यारेक्टर स्टोरी it's different नि त, it's not me. त्यो चाहिँ त्यतिखेर क्यामेरा अन भइसकेपछि चाहिँ एक्सन भन्दा पछि चाहिँ no Teriya no the, it's just the character in front of the camera, त्यस्तो हुन्छ।
okay, त्योवाला जुन सिन हामीले टिजरमा देखाएको छौँ, तपाईँहरू एकदम इन्टिमेट भएको जस्तो कपलै जस्तो बुढाबुढी नै हो कि जस्तो देखिन्छ, अब त्यसमा त्यो अनुमान मात्रै लाउने कुरा हुन्छ।
हजुर
त्यो गर्दाखेरि कति टेक लिनु पर्यो, कस्तो सजिलो भएको थियो कि गाह्रो भएको थियो दाइ त्यो?
अब यसको चाहिँ यस्तो छ, त्यो स्टोरी ओभरअल हेर्दाखेरि हाम्रो क्यारेक्टरको जर्नी हेर्दाखेरि चाहिँ अक्सर हाम्रो त्योभन्दा ठ्याक्कै अपोजिट नै हो खास चाहिँ होइन। अब स्टोरी भन्नु कि नभन्नु भन्ने जस्तो हुँदो रहेछ कि
भन्नु
ओके,
फेरि
हुनसक्छ,
जे पनि हुनसक्छ।
त्यो मानिलिउँ त्यो मोमेन्ट चाहिँ कस्तो थियो भने अरू सिनले पनि बहुत हेल्प गरेको हो कि हामीलाई। त्यो त लास्ट लास्टमा हामीले गऱ्यौँ है।
त्यो त एकदमै अन्त अन्त्यमा भएको सिन।
अनि त्यस्तो टेक टाइमिङ भन्दा नि फिल्म हेरेपछि बडा इन्ट्रेस्टिङ हुन्छ होला। हाम्रो सिनेमा चाहिँ नि प्रायः चाहिँ वान सर्ट वान सिन टाइप्सको छ कि
धेरै टेक पनि, धेरै
ए ओके,
थिएन हामीले।
टेक धेरै भनेको तपाईँको एक्सटर्नल फ्याक्टर्सहरूले गर्दा मात्रै धेरै भइरहेको थियो, सिङ साउन्ड थियो, त्यही भएर अब नोइजहरू हुन्छ नि त्यो हिसाबले कहिले प्रप मेबी कहिले कस्ट्युमको डिटेलिङले हुन्थ्यो, तर त्यस्तो धेरै चाहिँ भएन।
ए ओके ओके,
भएन। अनि अर्को कुरा चाहिँ त्यस्तो त्यो त नर्मल सिनहरू नै हो अक्सर हेर्ने भने चाहिँ। अनि त्यो सिन त्यस्तो सिनहरूमा चाहिँ के हुनु जरुरी रहेछ भने मान्छे चाहिँ इमान्दार अनेस्ट एक्टर बन्यो भने चाहिँ त्यो चिजको चाहिँ हुन्छ नि, त्यस्तो सिनहरू भनेको सामान्य नै लाग्दो रहेछ, हुँदो रहेछ।
अनि फेरि फिल्ममा त अब कति धेरै सिन हुन्छ नि त, त्यो टिजरमा डिरेक्टरले एडिटरले त्यो सिन राख्नु भएको छ भनेपछि त्यो पछाडि केही रिजन हुनसक्छ
डेफिनेटली केही कुराहरू लुकाएको छ।
त्यो एउटा सिन हुनुलाई हजारौँ सिनहरूको मोटिभले पनि त्यो चिज हुँदो रहेछ।
डेफिनेटली, मोटिभले होइन। तपाईँले सोधिहाल्नुभयो, त्यो एउटा कौतूहलता निकालिहाल्यो, कति कति अडियन्सको त्यो त्यसको उद्देश्य नै एउटा क्युरियोसिटी क्रिएट गर्नु हो। सो
डेफिनेटली त्यो देखिन्छ। जस्तो दाइले र अब सौगात दाइले पनि दुवैजना ड्राइभरको कथा भनेर मैले सुनेको छु होइन। सो तपाईँले त अब एकाध दुई मुभीमा ड्राइभरको रोल सानोतिनो अब दासढुङ्गामा डेफिनेटली त्यहाँ गर्नुभएको छ, त्यसपछि मेरो विचारमा आप्पामा पनि काइन्ड अफ त्यहाँ पनि छ होइन दाइको। सो अब तर यो चाहिँ त्यस्तोवाला ड्राइभर होइन, अलिकति प्रपर लोकल जुन हाम्रो गाउँतिर ट्याक्सी कुदाउने या मान्छे बोकेर जो हिँड्नुहुन्छ डेली लाइफमा आफ्नो के भन्छ त्यो पेसा नै त्यही हो, त्यो टिपिकल लोकल पाराको ड्राइभर जो हामी गाउँ जाँदाखेरि देख्छौँ नि त्यो पाराको दुईजना त्यस्तो टाइपको मैले चाहिँ त्यो तपाईँहरूको अलिकति स्टोरीको छनक पाउँदाखेरि त्यस्तो सुने या पाएँ, के हो दाइ?
पेसा नै। ओके, सत्य कुरा त्यही हो। होइन, यो सिनेमा चाहिँ मिच्चु चाहिँ थुप्रै लेयरमा छ।
हजुर हजुर,
एउटा लेयर एउटा स्टोरी तान्ने कथा चाहिँ एउटा त्यो मुख्य चाहिँ नै त्यही नै हो।
ओके,
यो चाहिँ एउटा रुटको कथा हो। त्यो रुटमा चाहिँ नि हामी दुईजना मात्रै छैन, तिनजना खास चाहिँ नि
तिनजना ड्राइभर।
ए
गाडी कुदाउँछौँ। शिशिर दाई पनि हुनुहुन्छ, शिशिर बाङ्गल दाई।
ए उहाँ पनि हो, ओके,
तिनजनाले गाडी कुदाउँछौँ। अब हामीलाई पनि थाहा भइराखेको हो कि गाडी रुटको प्रतिस्पर्धा कस्तो हुन्छ व्यवसायीहरूको होइन, त्यसमाथिको स्वार्थ कस्तो हुन्छ होइन।
ओ
कथा यसलाई चाहिँ त्यसरी पनि एउटा तरिकाले भनिएको छ। तर यो चाहिँ हाम्रो समाजको मनोविज्ञान, हाम्रो राजनीतिक मनोविज्ञान, हाम्रो आर्थिक सामाजिक धेरै कुरा यसले चाहिँ नै भनेको छ कि। अनि त्यो हो, त्यो हाम्रो क्यारेक्टरहरू चाहिँ नि त्यो हो। हामी तिनजनाको विशेष गरेर चाहिँ यहाँ भनेको टेरियाको बाहेक चाहिँ टेरियाको कथा
ड्राइभर चाहिँ तिन
त्यसमा चाहिँ उहाँको चाहिँ के छ त, जस्तो तिनजनाको लाइफमा उहाँकोले भूमिकाले या उहाँको
अलिकति छुट्टै
मेरो
पात्रले पनि डेफिनेटली त्यहाँ उथल पुथल ल्याउने या के हुने डेफिनेटली छ।
छ छ छ हरेक पात्रहरूको त्यहाँनिर चाहिँ हरेक पात्रहरूले चाहिँ त्यो स्टोरीमा केही न केही कहीँ न कहीँ ड्राइभ गरिराखेको हुन्छ।
मलाई चाहिँ कस्तो लाग्छ हाम्रो फिल्मको सबभन्दा इन्ट्रेस्टिङ पार्ट मेरो दिमागमा जहिले पनि हुन्छ मिज्यू, अब जस्तो ड्राइभरको कथा हो नि त, ड्राइभर तिनजना ड्राइभर हुनुहुन्छ, एउटा कथाले एउटा कथा वस्तु बोकिरहेछ, तर त्यो डेस्टिनेसनमा पुग्दा पुग्दा चाहिँ कति पात्रहरूसँग भेट हुन्छ र ती पात्रहरूको पनि कति धेरै कथाहरू हुन्छ। सो त्यसरी समेटेर एउटै पात्रसँग कति धेरै पात्रको कहानी कथाहरू जोडेको छ क्या यो हाम्रो फिल्ममा कि। सो त्यो पार्ट चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ मिज्यूको। भनेको यहाँ ड्राइभरको त कथा छ, तर त्यो कथासँग कति धेरै कथाहरू पनि जोडेको छ क्या।
हो।
सो धेरै कथाहरू देख्न सक्नुहुन्छ होला।
विशेष गरेर अनिलको चाहिँ कथा भन्ने शैली एउटै लेयरमा उसले चाहिँ भन्न मन पराउँदैन, त्यसको थुप्रै लेयरहरू
डिफ्रेन्ट।
ओके।
हुन्छ होइन, सामाजिक हिसाबले, राजनीतिक हिसाबले होइन, थुप्रै उसको लेयरहरू छ त्यहाँनिर भित्र होइन। त्यो म एकदमै मलाई मनपर्ने डिरेक्टर हो है। हुनु त अब यसो भन्दाखेरि उसले मैसँग दुईवटा, उसले फिक्सन चाहिँ दुईवटा मात्रै गरेको छ, त्यो पनि मैसँग काम गरेको छ र मैले उसलाई मन पराएँ राम्रो हो भनेर मैले भने जस्तो लाग्ला। तर म एउटा एक्टर चाहिँ उसले भन्नु खोजेको कथामा चाहिँ म एकदमै कुनै न कुनै पार्टमा रहन मलाई मन लाग्छ होइन। उसको भन्ने तरिका मलाई एकदमै आनन्दको लाग्छ
होइन, तपाईँ जस्तो स्थापित एकजना अभिनेताले नयाँ आउँदै गरेको डिरेक्टरलाई मेरो फेभरेट हो, राम्रो हो, उसको काम गराइ तरिका राम्रो छ भनेर भन्नु त त्यो त एउटा राम्रो प्रोत्साहन हो नि, उहाँको लागि त एकदम राम्रो कम्प्लिमेन्ट हो नि।
हो। तर हेर्दा प्रमाणित पनि हुन्छ, मैले भनेको होइन।
हजुर। ओके, जस्तो दाईको चाहिँ जस्तो ड्राइभरको क्यारेक्टर गर्दाखेरि तपाईँले त्यही तपाईँको आफ्नो अहिलेसम्मको लाइफको अब्जर्भेसन त्यो वालाले काम गर्यो कि अलि टिपिकल छुट्टैवाला त्यस्तो के गर्नु परेको थियो?
यसको पनि त मेटाफोरिकल्ली पनि छ एउटा लेयर। मेटाफोर वाइज चाहिँ हामीले नेपालको राजनीतिलाई हेर्न सकिन्छ, त्यो चाहिँ सिनेमा आएपछि थाहा हुन्छ होइन।
थाहा हुन्छ।
त्यो एउटा त्यो चिजबाट पनि हेर्नुपर्ने भयो। अर्को क्यारेक्टर खोज्ने हुँदाखेरि चाहिँ कहीँ न कहीँ हामीले नजिकबाट देखिरहेको कोही त्यो हिसाबले नै, तर उसको मनोविज्ञान चाहिँ नि कहाँबाट ल्याएँ भन्दाखेरि चाहिँ यो चाहिँ नेपाली समाजको जुन परिवर्तनहरू भयो नि भनेको यो चाहिँ कहाँनिर कता यो कथा चाहिँ अहिलेको होइन, अलिकति अगाडिको हो, 72 पछाडिको कथा, 72तिरको कथा हो। तर त्यसको पृष्ठभूमि चाहिँ यो नेपालको राजनीतिक सामाजिक परिवर्तन पछाडिको छ कि त्यो चिजले पनि त्यसको मनोविज्ञानलाई कसरी अगाडि बढाएको छ। यो क्यारेक्टरको जर्नी चाहिँ 58 पछाडिको जुन हिसाबको 57 58देखि यो क्यारेक्टरको एउटा समय गुज्रेको छ त्यहाँसम्म आउन त्यो पृष्ठभूमिले पनि त्यसको मनोविज्ञानमाथि काम गर्न मलाई हेल्प गर्यो। अर्को त्यो चाहिँ अर्को कुरा चाहिँ त्यहाँनिर पारिवारिक सम्बन्ध छ एउटा उसको फ्यामिली छ, भाइ छ एउटा, अनि बाउ छ, बाउ बिरामी हुनुहुन्छ। अनि त्यो दुई भनेको बुझ्यो नि नेपाली समाजको एउटा कुनैमा बाउ बिरामी हुने त्यो अभिभावक जिम्मेवारी आफूमा लिँदै गरेको एउटा भाइ पनि छ, अनि उसको श्रीमती त छँदैछ, श्रीमती नि छ होइन। होइन, जिम्मेवारी थुप्रो छ, आउँदैछ काँधमा भने त्यो किसिमको त्यो मनोविज्ञानलाई पनि समातेर, अनि त्यो पनि उसको पृष्ठभूमि चाहिँ भनेको एउटा रोल्पाको एउटा बस्तीको एउटा मगर समुदायकै त्यो भनौँ न एउटा त्यो समयको एउटा भनौँ न एउटा लामो समय यात्रा गरेर एउटा ठाउँमा आइपुगेको एउटा उमेर जाँदै गरेको ढल्किँदै गरेको व्यक्तिको जिम्मेवारी, उसमाथि आएको उतार चढावको मनोविज्ञानलाई पनि त्यसले समात्ने चाहिँ मैले कोसिस गरेको छु।
Okay, great great.
त्यो यस्तो छ, यसको थुप्रो छ क्या लेयरहरू तर
त्यही भएर त्यो फिल्मको बारेमा भन्दाखेरि म कन्फ्युज हुन्छु कि कुन वाला भनौँ भनेर।
त्यही त, फेरि अब यसमा फेरि अर्को पार्ट चाहिँ इन्ट्रेस्टिङ चाहिँ के अरे, एउटा मित लगाउने संस्कारको
हो
अब मिथको पनि जोडियो फेरि।
कुरा पनि छ फेरि, त्यो इन्ट्रेस्टिङ छ फेरि अर्को होइन। अब सायद त्यो अब यसो सरसर्ती एउटा लेमेन टर्मबाट बुझ्दाखेरि, उसको साइडबाट बुझ्दाखेरि चाहिँ जस्तो टेरियाको त्यहाँ एउटा के नाम पात्र डेफिनेटली छ होला, नाम त भन्नु मिल्छ, के छ?
मिल्छ पक्कै।
मिल्छ पात्रको नाम उजेली।
उजेली।
उजेलीको लागि दुईजना व्यक्तिको सङ्घर्ष छ जस्तो देखिन्छ र लास्टमा चाहिँ फेरि तपाईँहरू मित लगाइसकेपछि चाहिँ त्यो अब भन्नाले तपाईँकै लागि त्यहाँ एउटा केही कुरा होला र त्यसपछि पछि त्यही कुराले होइन नगरौँ त्यो मित लगाइसकेपछि त्यो कुरा समाधान हुने हो कि भन्ने
इन्ट्रेस्टिङ
सोच्न सकिन्छ, सोच्न सकिन्छ,
इन्ट्रेस्टिङ, सोच्न सकिन्छ।
त्यो एङ्गलबाट
Now I meet you part 2 हो क्या।
होइन। त्यही त, त्यो सर्ट टिजर हेर्दाखेरि साँच्चै धेरै एङ्गलबाट यहाँले भन्नुभएको जस्तो धेरै तरिकाले सोच्न चाहिँ मजाले सकिँदो रहेछ।
सोच्न सकिन्छ। अब मित परम्परा एकदमै लामो अभ्यास हो हाम्रो
हो त्यही त।
हो
सम्बन्धहरू बढाउनुको लागि।
हो
अब यो चाहिँ हरेक क्षेत्र हरेक भूगोलमा आफ्नो चलन चल्ती अनुसार विभिन्न परिस्थितिमा विभिन्न तरिकाले लगाइने चलन रहेछ। अब यो कथा चाहिँ त्यो भेगको कथा हो, त्यहाँ चाहिँ कसरी लाइन्छ भन्ने कुरा त्यहाँनिर अलिकति सांस्कृतिक हिसाबले नै आउँछ, बडा ब्युटिफुल छ होइन।
त्यो भिजुअली पनि।
त्यो एउटा पाटो भयो। अब अर्को पाटोलाई त हामीले यसरी हेर्थ्यौँ, मित लाउने भनेको चाहिँ अब यसरी पनि म भनिदिन्छु आज यो धेरै इन्टरभ्यूमा गर्दा गर्दा नै हुन्छ। कस्तो छ भने कसरी पनि हेरिदिउँ भने हामीले नेपाली राजनीतिलाई हेर्ने हो भने नेपाली राजनीति चाहिँ लामो समय गठबन्धनले चल्या हो
चलाएको थियो। हो हो
है। अब यो पनि एउटा रुटको लागि मित भनेको एउटा गठबन्धन नै पनि मानौँ, यो लेयरबाट पनि हेर्न सकिन्छ
ओके ओके ए ओके ओके इन्ट्रेस्टिङ।
होइन। बिजनेसलाई अथवा उनीहरूको स्वार्थको लागि के केसम्म गर्छन् होइन, यो पनि एउटा लेयर हो।
केही न केही कुरा
अरू त अब व्यक्तिगत अरू थुप्रो सम्बन्धको कुराहरू छ, जस्तो कि होइन त्यहाँनिर भनौँ न थुप्रो छ,
नत्र विश्वदाले भनेको कुरा पनि सही हुनसक्छ।
त्यो पनि हो।
झन् कन्फ्युजनमा पार्थ्यो कि।
सो उजेली पात्र आफैमा चाहिँ कस्तो खालको पात्र हो?
बोल्ड, स्ट्रङ। मैले त उजेलीको जुन क्यारेक्टर थियो त्यो त्यसलाई बुझ्दै जाँदा, निहाल्दै जाँदा एक टाइम यस्तो पनि आयो कि मैले उजेलीलाई टेरियासँग कम्पेयर गरिरहेको थिएँ द्याट टेरियाको भोगाइ त केही पनि रहेन रहेछ। मैले आजसम्म जुन चिजलाई मैले भोगाइ भन्थेँ, जुन चिजलाई मैले हुन्छ नि एउटा सङ्घर्षको कुरा गर्थेँ, सोच्थेँ मैले यस्तो यस्तो गरेको छु भने त्यो त केही पनि रहेन रहेछ। म त एकदमै धेरै प्रिभिलेज रहेछु। यो उजेलीको कम्पेरिजनमा त मैले केही पनि नगरेको छु भने मैले कसरी फिल गर्न सक्छु उजेलीको लाइफलाई, उजेलीको त्यो इमोसनलाई कसरी फिल गर्न सक्छु? म त डिमोटिभेट पो भइदिइरहेको थिएँ कि होइन। म झनै त्यहाँ म त म मेरो यो मेरो मेरो बसको बात होइन भनेर चाहिँ त्यस्तो मलाई फिल भइरहेको थियो। त्यही भएर त्यस्तो धेरै लेयर्स छ उजेलीको पनि, सङ्घर्ष छ लाइफमा। अनि मैले कहिले नदेखेको, कहिले नभोगेको, कहिले नसुनेको पनि होला त्यस्तो खालको उसले जिन्दगी बाँचेको छ। अनि तर यो भन्दै गर्दाखेरि धेरै स्याडिस्टिक पनि सुनिन्छ, तर she is not like that. एकदमै चियरफुल पनि छ, एकदमै रमाइलो पनि छ त्यो साइड पनि उसको। सो त्यस्तै त्यस्तै छ।
गजबकै रहेछ। जस्तो यहाँले अब दुईजना सिनियर आर्टिस्टहरू स्थापित कलाकारसँग काम गर्दाखेरि चाहिँ हुन्छ नि त्यो अनुभूतिको कुरा त मैले अघि सोधि पनि हालेँ होइन, कतिको त्यो फियर फ्याक्टरको कुरो पनि मैले अलिकति सोधि नै हालेँ। म कहाँ पुगेँ कि म दादालाई सोध्छु त्यसमा मैले अलिकति बिर्सेछु क्या त्यो तपाईँलाई सोध्ने क्वेसन चाहिँ अलि म फेरि आउँछु दादालाई।
ओके ओके।
जस्तो यहाँहरूको केमिस्ट्रीको कुरा गर्दाखेरि अब उहाँ जेनजी भनौँ न होइन, नयाँ पुस्ताको होइन, त्यो कतिको अब यो ठ्याक्कै प्रश्न गर्दाखेरि नेपाली समाजमा चाहिँ जस्तो एज ग्यापको कुरालाई लिएर पनि मान्छेले होइन धेरै कुराहरू गर्छन्, जस्तो कि मानौँ फिमेल क्यारेक्टर चाहिँ जहिले पनि सानो हुनुपर्ने, मेल चाहिँ ठुलो भए पनि हुने, त्यो बलिउडमा पनि छ, नेपालमा पनि छ। अब टिजर हेर्दाखेरि त्यस्तो मान्छेले केही कमेन्ट पनि गरेको छैन र त्यो केमिस्ट्री यस्तो दामी देखिरहेको छ। जस्तो टेरियाले दुवैजना के अरे क्यारेक्टरसँग या अरूसँग गरेको आफ्नो त्यो के भन्ने अभिनयको त्यहाँ आफ्नो आफ्नो पात्रको भूमिका हेर्दाखेरि, तर जस्तो फिल्म अनाउन्स हुने बित्तिकै मेबी तपाईँलाई पनि केही क्वेसन आयो होला, या दाईले त सायद त्यस्तो कुराहरू पचाइ पनि सक्नुभयो कि आफूभन्दा धेरै जुनियर आर्टिस्टहरूसँग धेरै किसिमका क्यारेक्टरहरूमा भूमिका निर्वाह गरिसक्नु भएको छ। भन्न खोजेको यो प्रश्नको उत्तर चाहिँ के हुनसक्छ दाई?
सिनेमा हेर्दा थाहा हुन्छ छट्टै होइन। मुख्य कथा नै यसको के छ भने एज ग्यापकै कथा हो एउटा त,
Okay, okay, interesting.
एउटा लेयर त्यो छ होइन, एज ग्यापको एउटा लेयर त्यो छ। त्यसमा कसको यो समाजमा महिला पुरुष भन्ने छन्, उनीहरूको रेस्पोन्सिबिलिटी ठिक हो कि उमेर ठिक हो भन्ने कुरा पनि एउटा चिज भन्ला
Oh, nice.
True, true, true.
होइन, एउटा चिज त्यो पनि हेर्ला। तर हामीले सतही रूपमा चट्टै हेर्दाखेरि त हो, टेरिया र मेरो उमेरको हिसाब हेर्ने हो भने मैले जुन बेलादेखि अभिनय गर्नु थालेँ त्यतिखेर ऊ जन्मेको पनि थिएन रहेछ, भने यस्तो त हो होइन होइन।
Okay.
अथवा अहिले ऊ जति वर्ष पुग्यो ऊ जन्मिँदा म त्यति नै वर्ष पनि थिएँ होला। एजको हिसाबले हेर्ने हो भने त त्यो चिज फरक कुरा हो।
हो, हो, हो।
तर त्यो चिज चाहिँ नि एउटा कुरा चाहिँ के कसरी हेरेको भने मैले चाहिँ जब स्क्रिप्ट आइसकिसकेपछि अथवा त्यो क्यारेक्टरहरू देखिसकेपछि चाहिँ टेरिया हुन्छ भन्ने बित्तिकै देख्दाखेरि चाहिँ स्टोरी थाहा नपाउँदाखेरि त त्यो अलग कुरा भइहाल्यो, तर स्टोरी देखिसकेपछि त ठिक छ, त्यही नै कुरा हो होइन।
हो, हो।
अनि त्यो नै हो। तर अब अर्को कुरा चाहिँ नि अर्को कुरा पनि आइहालिसकेपछि त्यो सोचको कुराहरू आइसकेपछि के कति चाहिँ फरक हो भने त्यसरी हामीले स्टोरी सोचेको पनि छैनौँ होला। र सोच्दाखेरि त्यो अभ्यासै छ अहिलेदेखि बलिउड होइन भनौँ न हाम्रो दुईजनाको एज ग्याप भने जस्तो त्यसरी केमिस्ट्री मिलाएर त्यो चल्ने त्यो रेगुलर प्याटर्न भयो।
त्यहाँ पनि चलिरहेछ।
त्यो चाहिँ सोच हो, त्यो सोचलाई भत्काउनु जरुरी छ। मेरो एजको जसरी हाम्रो ग्याप छ उल्टो अपोजिट, मेरो ठाउँमा ऊ उसको ठाउँमा म भएर काम गर्ने, लेख्ने अथवा भन्ने त्यो अभ्यास नभएर न अथवा प्रख्यात नभएर छ, त्यस्तो फिल्महरू पनि छ होइन, त्यस्तो चिजहरू आउँछ।
छ है।
तर अब जस्तो कि फेरि अर्को कुरा चाहिँ हेर्ने हो भने चाहिँ होइन, उमेरको हिसाबले वास्तविक उमेर चाहिँ तलमाथि छ हाम्रै जस्तो, अनि उमेर चाहिँ नि फेरि दुईजनाको चाहिँ बराबरी बनाएर लाने त्यो चाहिँ नि अलिकति त्यो चाहिँ कस्तो होला, अलिक जबरजस्ती होला त्यो चाहिँ। तर हाम्रो कथाको अनुसार चाहिँ त्यो चिज चाहिँ होइन, त्यो त फिटिकै होइन।
ओके, ओके।
अब अनुभवको कुरामा गर्ने हो भने पनि अनुभवलाई पनि हेर्ने हो भने टेरियाको नि सानो अनुभव चाहिँ होइन। जुन हिसाबमा हामीले भनिराखेको हुन्छौँ, अर्को हिसाबले नि न्यु कमर यताउति भनिराखेको हुन्छौँ, होइन नि, हामीभन्दा चाहिँ ऊ पपुलर हो अझै।
अनुभवको हिसाबले।
त्यो सिनेमामा जो जो हामी काम गर्थ्यौँ पपुलारिटीको हिसाबले हामीभन्दा धेरै पपुलर व्यक्ति हो नि।
पपुलारिटीको हिसाब
हामीलाई जति चिन्छ त्योभन्दा बरु 4 गुणा बढीले टेरियालाई चिन्छ होइन।
त्यस्तो होइन त।
तिमीले जुन प्लेटफर्ममा काम गरेर तिमी आफ्नो ठाउँमा पुगेको छौ त्यतिले त हामीलाई पनि चिन्दैन नि त।
रियालिटी हो त्यो चाहिँ, फेरि तितो
जुन प्लेटफर्ममा तिमीलाई चिन्छ त्यो प्लेटफर्ममा त हामीलाई चिन्दैन नि त, त्यो त सत्य हो नि त फेरि, होइन र? होइन
यसलाई स्वीकार दिनुहोस् न तपाईँले,
ल thank
होइन, त्यो पनि हो।
होइन?
अनि उसले जसरी जुन ठाउँबाट जुन समयदेखि उसले सङ्घर्ष गरेर अथवा काम गरेर प्रमाणित गरेर यो ठाउँमा आइपुगेको छ होइन, त्यस कारणले पनि म उसलाई चाहिँ उसको भोगाई उसको कामको हिसाबले म उसलाई चाहिँ त्यो अर्को एङ्गलले हेर्दाखेरि ऊ यस्तो न्यु कमर हो भन्नु चाहिँ भन्दिनँ। तर नेपाली सिनेमामा उसले नेपाली सिनेमाको लागि पहिलोचोटि नै हो तिमीले फर्स्ट टाइम हो, त्यो हिसाबले चाहिँ उसलाई एकदमै न्यानो स्वागत,
हो हो।
you thank you so much.
न्यानो स्वागत छ होइन। र साँच्चीकै राम्रो काम पनि गरेको छ। मैले धेरै ठाउँ भनेको छु, फेरि भन्यो भने ऊ ल अप्ठ्यारो मान्छ।
ए
म यस्ता यस्तो कुरामा अलिक पेसिमिस्टिक हुन्छु कि।
त्यस्तो छ। अनि मलाई पनि बडा आनन्द आउँछ कि मैले जहिले पनि स्क्रिन सेयर गर्दाखेरि जे होस् बबाल बबाल एक्टरहरूसँग काम गर्ने मौका पाउँछु कि त्यो पनि खतरा हो मेरो पनि।
हो,
त्यो पार्ट एकदमै एकदमै।
तपाईँ आफूलाई पनि लकी फिल गर्नुहुन्छ डेफिनेटली होइन? किनभने जस्तो अब टेरियाको स्ट्रगलको स्टोरी सबै कुरा तपाईँले ब्याकग्राउन्ड भनि नै सक्नुभयो, या कुनै बेला चाहिँ मेरुना मगरको दयाहाङ राईसँग मेरो मुभी खेल्ने सपना छ भनेर मेरै इन्टरभ्यूमा भन्नुभएको थियो कि, जुन कुरा चाहिँ पछि पुरा भयो, फेरि मेरोमा भनेर पुरा भएको
तपाईँको मेनिफेस्टेसन हो क्या तपाईँको?
होइन, मेरोमा भएर पुरा भयो भने होइन, तर त्यो एउटा कोइन्सिडेन्स जस्तो पनि भयो होइन। टेरियाले पनि भन्नुभएको थियो, त्यो पनि एउटा पोजिटिभ एङ्गलबाट हेर्दाखेरि त्यो पनि राम्रो कुरा हो नि होइन? र तपाईँले पनि अब त्यसलाई एप्रिसिएट गर्नुभएको छ।
तिम्रो माइक एकदमै राम्रो रहेछ
हो, यो चाहिँ
गहकिलो छ कि राम्रो चाहिँ?
होइन।
दाइ केही गर्नै पर्ने भयो।
मैले पनि हो साँच्चै मेरो पनि दुईजना जो एक्टरहरू अघि नाम लियो, मिरुना, टेरिया, उनीहरूसँग एकदमै त्यो कामको भोक भएको मान्छेहरू हो कि त्यो जहिले पनि भेट्दाखेरि एक किसिमको एनर्जी पाउँछु।
ट्रु ट्रु।
मैले पनि दुईजनासँग सङ्गत गर्ने मौका पाएँ तिम्रो माइकमा आएर।
लास्टमा त क्रेडिट जति सबै मैले लिन खोजेको थिएँ कि माइकले।
माइक विष्णु दाईको पडकास्ट
एनिवेज होइन, म त
यो उसँगको अर्को इन्ट्रेस्टिङ कुरा हुन्छ म भने है, मैले उसलाई त अस्ति नै भनेको थिएँ, यहाँ अर्को अस्ति पनि भने होला।
स्योर दाइ।
रमाइलो कुरा चाहिँ उसले मलाई चिन्नुभन्दा अगाडि मैले उसलाई चिने मान्छे हो।
त्यो हो रहेछ।
वाउ, होला, मेबी होला होला, किन ऊ त बाल्यकालमै ऊ स्टार भएको मान्छे हो।
यो इन्ट्रेस्टिङ कुरा यो चाहिँ बाल्यकालमा यो पनि कस्तो भने बुटोल चाहिँ एउटा प्रोग्राममा म गएको थिएँ, रिपिट है अर्को ठाउँबाट भन्नुभयो त राम्रो प्रोग्राममा गएको थिएँ। अनि त्यहाँनिर एउटा सानो नानी आएर नाच्यो कि, मेरो गीत थियो उद्रेको चोली, लुट हिट भएपछि त्यो जमानामा।
उद्रेको चोली,
अनि त्यहाँ
उद्रेको चोलीमा?
उद्रेको चोली
नाच्यो नाच्यो, अनि नाचेपछि यस्तो नाच्यो कि यति बवाल होइन, त्यो एनर्जी। अनि त्यो अहिले पनि उसको आँखामा त्यो भोक देख्छु कि कामप्रतिको त्यो चाह होइन, डर लाग्दैन काम। अर्को चाहिँ नाम के उसको टेरिया भन्ने नाम एकदमै सम्झिरहेको थिएँ। अनि पछि अगाडि डिआइडीमा गएँ, अरे यो नानी त मैले देखेको हो अरे
मेरो बुच्ची हो क्या।
है
उहाँ नै रहेछ?
हो। पछि अनुहार मैले याद गरिरहेको थिएँ, पछि त्यो अहिले त हो पक्कै हो भने DID नाच्ने थियो होइन,
ए ए
मलाई पहिला विश्वास भइरहेको थिएन, होइन होला दाइ कोही अरू नै होला भनेर, तर दाइले जब नाम भन्नुभयो नि गीतको नाम, अनि त्यो उद्रेको चोलीमा चाहिँ म एकदमै त्यो नाचेको थिएँ बुटोलमा, अनि अरेन्ज कलरको त्यो लेहेङ्गा हुन्थ्यो, अनि त्यो गीतमा चाहिँ म एकदमै धेरै नाचेँ।
ए ए ओके।
मैले एउटा कम्पिटिसन पनि जितेको थिएँ त्यो फाइनलमा त्यही गानामा नाचेर।
मतलब त्यो नामले के। अनि हेरिरहेको थिएँ उसलाई। अब यहाँ चाहिँ जोड तर त सानो देखेको नि त मैले, सानो त्यति सानो देखेको, सानोदेखि सानो सानो टिभीमा पनि त कत्रो त देखेको उसलाई, सानो देखेको।
हो हो हो।
अचानक अस्ति मात्रै भेटेको, अनि फेरि फिल्म खेल्नुभन्दा एक महिना अगाडि भेटेको
त्योभन्दा अगाडि खास देखभेट, I mean त्यो इन पर्सन
भएन,
फिल्म साइन भइसकेको थियो तर दाईहरूसँग भेटेको थिएन।
त्यसरी? ए
भेट भएको थिएन, भेट भएको थिएन।
भएको थिएन।
तपाईँले सुरुमा दया दाई र सौगात दाई भन्दाखेरि त
यो मिरुनासँग पनि यस्तै भएको छ कि मिरुना पनि अब शशी दिदीको छोरी, दिदीको छोरी, दिदी सानो अन्त आउँथ्यो मण्डलामा सानो सानो आएको थियो, पुरानो मण्डला आउँदा पहिला।
ए अँ खास त भान्जी भान्जी भन्नुहुन्थ्यो क्या तपाईँले पनि?
होइन, मैले बहिनी नै बहिनी नै भन्थेँ, दिदी दिदी बहिनी बहिनी नै भन्थेँ।
ए ए
धेरैले चाहिँ भान्जी भान्जी भन्ने, डमर कृष्णले लिएर आएको थियो मेरो साथी, भान्जी भान्जीहरू सानो सानो नानीहरू लिएर आएको थियो कि होइन। अनि ए हो है ल, अनि भान्जी पनि अब एक्टिङमा एकदम इन्ट्रेस्टेड छन्। हो नि हो नि, मैले सुनेको थिएँ सुनेको थिएँ ल। उसको र मेरो फोटो रहेछ कि त्यो अलिक केटाकेटी हुँदाको मण्डलामा खिचेको, अस्ति नै देखाउँदै थियो।
ए केटाकेटी नै दाइ?
केटाकेटी भन्दा ऊभन्दा त अलिक ऊ त सानैमा देखेको बच्चै हो, ऊ चाहिँ केटाकेटी थियो, ऊ चाहिँ बच्चै थियो अरे।
केटाकेटी थियो।
Interesting interesting. अब मिरुनासँगको केमिस्ट्री त यति धेरै तपाईँको जम्यो कि अब बेस्ट हाम्रो इन्डस्ट्रीमा अन स्क्रिन कपालमा तपाईँहरूकै नाम आउँछ। सायद टेरियाले पनि त्यो कुरा स्वीकार गर्छ होला कि होइन, अब ऊ चाहिँ लियो भन्ने हो कि।
होइन होइन, त्यो त सत्य कुरा हो नि त।
तर होइन, तपाईँहरूको पनि केमिस्ट्री जति टिजरमा आएको छ एकदमै गजब नै आएको छ। अब टेरिया अरू अनुभवको कुराहरू केही थप सेयर गर्ने कुरा के छ अब? होइन, जस्तो पहिलो अनुभव हो, डेब्यू मुभी, एक्साइटमेन्टको लेभल डेफिनेटली।
सोध्नु होइन, एक्साइटेड त डेफिनेटली छु, किनकि यो फिल्मको लागि मैले धेरै नै प्रतीक्षा गरेको थिएँ। अनि सेटमा जाँदाखेरि भन्दा पनि अब सेटमा जाने भयो है भन्दाखेरि पनि मलाई विश्वास भइरहेको थिएन, साँच्चै हो कि अझै पोस्टपोन हुन्छ भन्ने मेरो दिमागमा थियो। अनि अझै I still remember वर्कसपको टाइममा चाहिँ त्यो हुन्छ नि, म एकदमै अलिकति धेरै नै सिरियस हुन्छु कि कामलाई लिएर, तर त्यो अलिक कहिले कस्तो हाबी गर्छ मलाई त्यो चिजले धेरै नै। अनि मलाई नै त्यो तयारी गर्ने बेलामा नै त्यो हस्तक्षेप गर्छ क्या त्यो सिरियसनेसले धेरै नै। त्यही भएर एकदमै नर्भस थिएँ कि म वर्कसपको बेलामा। सो एक्साइटेड अहिले किन छु भन्दाखेरि मेबी जब मैले त्यो पुरा फिल्म हेर्छु त्यतिखेर सायद मलाई त्यो फिल हुन्छ होला, it was worth it भनेर। अनि त्यो पलको लागि चाहिँ वेट गरिरहेको छु। I don't know, मैले त मेरो तर्फबाट बेस्ट दिएको थिएँ, तर मेरो पर्फर्मेन्स मात्र भन्नुभन्दा पनि अब सिन्स म यो फिल्मसँग जुडेको छु, यो समग्र फिल्म हरेक क्यारेक्टरको स्टोरी लाइनहरू मलाई एकदम मन परेको थियो।
ओके,
अनि सो अब चाहिँ पर्दामा देख्दाखेरि चाहिँ कस्तो हुन्छ होला, कस्तो फिल हुन्छ होला भन्ने चाहिँ म धेरै एक्साइटेड छु हेर्नको लागि चाहिँ।
तपाईँलाई अघि सोध्न सायद छुटेको चाहिँ, जस्तो दया दाई, सौगात दाई जस्तो अलिकति सिनियर आर्टिस्टहरूसँग काम गर्दाखेरि जस्तो त्यो अघि एज ग्यापको कुरा पनि आयो, अनि कोही कोही अभिनेत्रीज्यूहरू आउनुहुन्छ यहाँ, अनि आएर होइन समटाइम्स किन हाम्रो चाहिँ जस्तो हाम्रो एजको मान्छेले चाहिँ हामीभन्दा यङसँग किन नगर्ने भन्ने भन्नाले त्यो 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 पर्सपेक्टिभको कुराहरू पनि उठाइराख्नुहुन्छ क्या।
हजुर हजुर।
त्यसमा तपाईँको केही छ? कथाले मागेपछि जे पनि हुनसक्छ होइन?
होइन, डेफिनेटली क्वेसन उहाँहरूले सोधिराख्नु भएको छ भने डेफिनेटली त्यसमा सुधार गर्ने पक्ष छ होला मेबी। अब त्यो हामीले भनेर हुँदैन, त्यो मेकर्सको हातमा हुन्छ। र दोस्रो कुरा त्यस्तो खालको स्टोरी पनि नआइदिएको होला। हाम्रो फिल्ममा डेफिनेटली एज ग्याप छ क्यारेक्टरहरूको, तर अब भन्छ नि film is the reflection of society. हामीले पर्दामा पनि जुन सोसाइटीमा भइरहेको कुरा छ त्यो चिजलाई नै देखाउने प्रयास गरेको छौँ। कतिसम्म अडियन्सलाई कनेक्ट फिल हुन्छ त्यो स्टोरीले, त्यो त अब जेठको 8 गते नै थाहा हुन्छ। बट डेफिनेटली अब मेबी अब कमिङ इयर्समा, कमिङ डेजहरूमा त्यस्तो खालको स्टोरी आयो भने चाहिँ त्यो पर्दामा हामीले देख्छौँ होला।
दया दाइले कहिले काम गर्नुभएको छ आफूभन्दा एकदम एज वाइज अलिकति सिनियर आर्टिस्टहरूसँग एज अ कपाल,
भनेको फिमेल एक्टरसँगको कुरा त्यसरी चाहिँ त्यस बिर्स्यो।
फिमेल एक्टर, अथवा त्यस्तो केही स्टोरीहरू
छैन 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 छैन, सबै के अरे बहिनीहरू
छैन होला है? तर होइन, तपाईँलाई पनि त्यस्तो त्यो वाला रोल आयो भने डेफिनेटली
गर्ने झन् रमाइलो होला नि। अब त्यो एउटा अनुभव होइन, एक्टरको गजब कुरा नै त्यो के हुन्छ भने इमेजिनेरी एउटा वर्ल्डबाट एउटा एक्सपिरियन्स गर्नु पाइन्छ नि होइन, हुन्थ्यो होला। अब खोइ त अब
मेकर्सले पनि सोच्नु पर्यो त्यो एङ्गलबाट आउनु पर्यो। अथवा त्यस्तो कथा बिक्री नहुने चान्सेस कतिको छ समाजको मनोविज्ञानका कारण?
हेर्नु, यो बिक्रीको पछाडि लाग्यो भने त सोच्नु थाल्यो भने त केही पनि बिक्री हुँदैन होला होइन, त्यसरी सोच्नुहुन्न होला।
यस्तो पनि होला।
मेकर चाहिँ अनेस्ट भएर बनायो भने त्यो चिज चाहिँ मान्छेले हेर्न रुचाउँछन् होला, त्यो होला।
I mean like मलाई जस्ट आएको क्लिक भएको थियो, एज अ मेकर पनि मेकरहरूले पनि सोच्नु कुरा हो त्यो, र एज अ अडियन्स पनि हामीले कतिको त्यो चिजलाई एक्सेप्ट गर्न सक्छौँ त भन्ने कुरा पनि होला। जस्तो तपाईँले भर्खरको तपाईँले कुरा गर्नुभयो कमर्सियल एस्पेक्टको पनि, त्यो पनि बोथ थिङ कतिको रेडी छौँ भन्ने कुरा पनि होला। मेबी मेकरहरूले त्यो स्टोरी नसोचेको पछाडि कुनै रिजन पनि होला, या फिर धेरै कुराहरू हुनसक्छ।
त्यसमा चाहिँ मुख्य कुरा चाहिँ टेरियाले भने जस्तो अक्सर हामी मेकरहरू चाहिँ के सोच्छौँ भने बजारमा यो चाहिँ बिक्री हुन्छ कि भन्ने तरिकाले सोध्छौँ।
हो।
तर मैले देखेको मेरो आफ्नै अनुभवमा चाहिँ के छ भने होइन, यो फिल्म चाहिँ यो स्टोरी चाहिँ मलाई भन्नु मन लागेको छ भनेर बनाएको फिल्महरू चाहिँ एकदमै राम्रो भएको छ। त्यसरी ट्राई नगरेर पनि हुनसक्छ।
च्यालेन्ज मोल्ने त्यो एउटा चाहिँ आर्टको कमीले पनि हुनसक्छ होइन। हजुरहरूले पनि हेर्नुभयो होला, अस्ति एक दुई दिन अगाडिदेखि मैले एकदम टिकटकमा एकदम एउटा चाइनिज एक्टरको क्लिप क्या, उहाँले चाहिँ त्यो डिसेबल के भन्छ त्यो वाला क्यारेक्टर गर्नुभएको छ कि उहाँले, त्यसलाई के भन्छ, फिजिकल्ली उहाँ चाहिँ डिसेबल नै भन्छ क्या अरे होइन, काइन्ड अफ अब
ओ
हो,
मैले बुझेँ कुन एक्टरको बारेमा भन्नु, मेल एक्टर होइन?
अँ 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 के नाम थाहा छ?
अँ नाम चाहिँ म नाममा एकदमै प्रसङ्ग भन्नु न।
के के थियो त्यो अहिले भर्खर भएको रिसेन्टली भएको के अरे?
हजुर दाइ, रिसेन्टली उहाँले ठुलो के अवार्ड पनि जित्नुभयो क्या, त्यो अस्कर हो कि के अवार्ड नै जित्नुभयो।
उहाँले एकदमै ठुलै अवार्ड नै जित्नुभएको
तर उहाँले चाहिँ हाम्रो एकदेव भाइले पनि त्यो वाला गानामा त्यस्तो खालको क्यारेक्टर प्ले गराउनु भएको छ कि, त्यसलाई पर्टिकुलर के भन्छ थाहा छैन, तर मैले भन्नु खोजेको एउटा एक्टरले त्यो लेभलसम्मको पनि क्या, अब नेपालमा चाहिँ सायद अब मेकर्सहरूले त्यस्तो खालको होइन, अब दया दाई, सौगात दाई जस्तो उहाँहरू जस्तो भेटरान एक्टरहरूलाई मेबी होइन त्यो एङ्गलबाट पनि नहेरेर अथवा इभन राजेश हमाललाई पनि होइन उहाँलाई पनि प्ले गराउँदाखेरि अलिकति च्यालेन्जिङ रोलहरूमा चाहिँ अझ सकिन्थ्यो होला नि भन्ने हिसाबले अलिकति कम भएको हो कि भन्ने चाहिँ फिल हुन्छ दाइ मलाई चाहिँ।
हो।
मलाई
बुझेँ तिमीले भनेको प्रश्नले रन्थ्यो नि कि फिल्मको कुरा, क्यारेक्टरको कुरामा तिमीले
यस्तो होइन, यस्तो पनि क्यारेक्टर अनि
क्यारेक्टर
भर्खर
स्टोरी भन्न खोजेको उहाँले अब यस्तो डिफ्रेन्ट डिफ्रेन्ट आइडियाजहरूमा चाहिँ एक्सप्लोर गर्दै हुनुहुन्छ भन्न खोज्नु भएको होला नि त।
ए ओके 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 ओके
अब बिस्तारै अब जस्तो अब यो कुराको एज ग्यापको कुरा हामीले देखिरहेको छैनौँ भनिरहेछौँ।
हो,
हाम्रो मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो इन्डस्ट्री बिस्तारै अब बल्ल तब होइन फ्लरिस हुँदैछ, झन् राम्रो हुँदैछ, टचवुड।
ट्रु ट्रु ट्रु
बिस्तारै अब आउने इयर्सहरूमा यस्ता यस्तै कहिले हामीले नसुनेको स्टोरिजहरू, कहिले हामी त्यहाँसम्म नपुगेको नभएको
सुनेको तर सिनेमामा नभनिएको कथाहरू।
नभनेको
स्टोरिजहरू चाहिँ मेबी पर्दामा आउँछ होला, यसरी एक्सप्लोर गर्दै हुनुहुन्छ होला मेबी।
तर अहिले चाहिँ अब ट्रेन्डको पछाडि लागिरहने हाम्रो बानी नै छ नि त होइन,
कि के हो दाइ? त्यो पनि हो।
हो
फलो गर्ने।
हो
धेरै साथीहरूले मलाई भन्छन् होइन, हामी चाहिँ नै, मलाई सत्य लाग्छ हामी चाहिँ क्रिएटिभ छैनौँ तर एकदम फलो चाहिँ गर्न सक्छौँ, हामी क्रिएटिभ चाहिँ होइनौँ भन्छन् कि। फेरि ट्रेन्डको पछाडि लागिरहने हाम्रो सोच जस्तो कि मान्नु न, लुट बनिसकेपछि लुट जस्तै थुप्रै सिनेमा बन्ने कि, मतलब ब्याङ्कै लुट्ने होइन तर 4-5 जना अब ग्याङका साथीहरू गफ गर्ने होइन यो है।
ट्रेन्डलाई फलो गर्ने चाहिँ बने।
अब भन्दै जाँदा अनेस्ट भन्दै जाँदा अब यसरी पनि हेरौँ हामीले हामीलाई भन्दा अब कबड्डी बनिसकेपछि त्यस्तै त्यस्तै 3 जना साथीहरू हुने होइन, त्यो प्याटर्न
हो
ए
है। अब जेरी लभ स्टोरीमा एकदमै हिट भएपछि दुखान्त केटाकेटीको चाहिँ एउटा होइन त्यो ट्रेन्ड के अब यता छक्का पन्जा बन्यो, यता पछि करिब करिब यो 4-5 किसिमका सिनेमाको ट्रेन्ड जस्तो नै देखिन्छ कि है।
ए
मैले भन्नु खोजेको चाहिँ के भने मानिलिउँ अब हामीले मिज्यू को तरिका पारा जति डेप्थमा हामीले भन्नु खोजेको अथवा हिजो अघि मैले भनेको सिनेमाहरूको पनि भोलि अब मिज्यू जस्तै भने एज ग्यापको कथाहरू अथवा यो चिजको थुप्रो चिज आउनु सक्छन्, तर त्यो डेप्थ चाहिँ छोडिन्छ कि त्यसको गहिराई अथवा त्यसका लेयरहरू चाहिँ हामी छोड्दै जान्छौँ। त्यस कारणले हामीले काम गर्दाखेरि पनि के भन्ने सोच्नु आफ्नै आइडिया नयाँ आइडियामा नै काम गऱ्यौँ भने त्यो चिज हुन्छ। अनि एज एन एक्टर अघि भने जस्तो त्यस्तो चुनौतीपूर्ण भूमिकाहरू आएर पनि अथवा यत्तिकै खतरा तरिकाले हामीले काम गर्छ, यत्तिकै गर्नुपर्छ भने त्यसको लागि नि समय देऊ न मलाई अलिकति भन्दा पनि त्यो समय अवधि पनि नपाएको कति सिनेमाहरू छ कि कतिपय क्यारेक्टर एकदम सिम्पल हुन्छ, एकदम सामान्य कि हेर्दाखेरि के पनि छैन, तर त्यसको डेप्थसम्म पुग्नुको लागि त्यो क्यारेक्टरको मनोविज्ञान समात्नुको लागि बहुत कठिन हुन्छ।
हो हो
मानिलिउँ मिज्जूसम्म मेरो लागि कठिन हो। मिज्जूमा मैले अहिले नै भन्छु, अब भनेकै पनि हो, पहिला डिरेक्टरलाई त थाहा छ, म सरेन्डर गरेको हो यो क्यारेक्टरमाथि म काम गर्नु सक्दै सक्दिनँ, मसँग टाइम पनि थिएन। किन टाइम थिएन भने हाम्रो मजबुरी थियो, म फटा हो त्यसको लागि होइन, मेकरहरू प्रिपेयर थियो तर म अन्तबाट आइपुग्नु पर्ने थियो। अब त्यसको त्यस्तो भूमिका मैले फेरि पाउँछु जस्तो लाग्दैन। त्यसको जुन मनोदशा गुज्रेको छ नि होइन, हामीले हेर्दा चाहिँ सिनेमाको चाहिँ आउटर कुराहरूलाई मात्रै हेर्छौँ, त्यसको लुक्स कस्तो थियो, त्यसले के गर्यो भन्ने कुरा मात्रै।
हो हो हो
तर मिज्यूको क्यारेक्टरलाई तिमीले पनि नजिकबाट हेर्छौ नि, त्यो क्यारेक्टरलाई त्यत्रो त्यो एउटा मनोदशामा बाँचेको क्यारेक्टरको त्यो पर्फर्मेन्स चाहिँ ठ्याक्कै निकाल्ने त्यो क्यारेक्टर हुन्छ नि, हेर्दाखेरि पनि आहा शान्त भनेर त्यसलाई हेर्दा मात्रै सोच्दा मात्रै पनि त्यो आँखामा देखिने पाराहरू हुन्छ नि, आँखामै देखिनुपर्छ, त्यो अरूमा के पनि त्यति छ त्यो क्यारेक्टर।
कन्फ्युज नै गराउने क्यारेक्टर। ओ
तर त्यो चिजहरू चाहिँ बडा मिस भयो मलाई, पाएर पनि कोही बेला मिस हुन्छ कि अब यसरी। अनि मैले भने सबै मेकरहरूलाई भन्छु मलाई अलिकति समय दिनु न होइन, हुन त मलाई समय दिएको हो भन्दा त के भन्छ, 8.5 वर्ष अगाडि एग्रिमेन्ट गरेर बसेको फिल्म हो मैले मिज्यू।
म चाहिँ होइन 8.5 वर्ष पहिला म
8.5 वर्ष।
यो स्टोरीमा।
त्यतै थिएन त्यतिखेर।
तर त्यो स्टोरी आइडिया भइसकेपछि अनि हामीले अनिलले फेरि पछाडि घर ज्वाइँ बनायो। त्यो चाहिँ किनभने हामीलाई अलिक हार्ड लागेको थियो, अनि त्यसमा रिराइट गर्दा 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 बनेको त थियो। मेकर त्यत्रो तयारी हो नि त, तर म त अलिक खटाइ भएँ त्यसको लागि, सरी माफ होइन। अनि कोही कोही बेला त्यस्तो हुन्छ कि मलाई चाहिँ एकदमै मन लागेको थियो यो चाहिँ यस्तो तरिका यसको इमोसनहरू चाहिँ आनन्दले निकाल्छु बाहिर देख्दाखेरि पनि हुन्छ नि भन्ने थियो, तर अब त्यो नसकिने रहेछ।
एक्जिक्युसनमा आइसक्दाखेरि, फिल्म बनिसक्दाखेरि आयो दाइ अलिकति तपाईँले सोचे अनुसारको?
त्यो त्यही त आएन त, आएन नि, कहाँबाट आउनु? मैले गर्नु सकेको भए पो आउँछ, त्यो कोसिस मात्रै हो, त्यो त्यसै थाहा भइहाल्छ नि होइन।
हेर्नुभयो तपाईँले?
म जुन तरिकाले मैले सोच्थेँ त्यो सोचसँग मैले काम गर्नु सकिनँ, त्यो त स्वीकार्नुपर्छ।
खै म त उहाँको एउटा सिन हेरेर म त
कुन चाहिँ सिन हेऱ्यो तिमीले?
I mean अब दुई धेरै सबैभन्दा पनि अब कतिपय इन्टेन्स सिनहरू हेर्दाखेरि चाहिँ
अनसेटको कुरा गरेको कि स्क्रिनमा अहिलेको
होइन, सिनकै कुरा गरेको,
भनेको सेटमा बसेर हेरेको कुरा गरेको कि फिल्म आइसक्यो?
फिल्म आइसकेपछि होइन, अनसेटमा
फिल्म होइन, त्यति बेला त त्यो अलिक अर्कै प्रभाव हुनसक्छ तिमीलाई अनसेटमा त्यो।
खै
तर त्योभन्दा खतरनाक क्यारेक्टर हो नि त त्यो चिज हो।
मेबी उहाँको तर
त्यस्तो चिज चाहिँ नि सकिँदैन रहेछ कोही कोही बेला चाहिँ त्यस्तो हुन्छ कि अब मजबुरी छ मेरो आफ्नो पनि कति साथीहरू होइन, बाध्यता कस्तो हुन्छ भने यही फिल्ममा पनि मैले पो टाइम, मलाई 15 दिन हप्ता दिन मैले टाइम पाऊँ भन्दाखेरि अरू एक्टरलाई प्रब्लम हुने, अरू एक्टरको टाइमिङ नमिल्ने होइन।
बाध्यताहरू पनि छन् दाइका। ए, त्यो पनि बुझिदिनु पर्यो।
अनेस्ट भन्दाखेरि हो नि, सौगातले नभ्याउनेवाला थियो होइन, अरू अरू पनि एक्टरले नभ्याउनेवाला थियो
सबैको
होइन।
तपाईँले कहिलेदेखि कुराइराख्नु भएको थियो त्यसमा?
हो, अलिक यो त्यसको लागि म अलिक ठिक छ, म अलिक अपराधी
पोस्टपोन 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 भएर होइन, त्यो कहिले कसो भइहाल्छ समय र परिस्थितिले।
त्यो हुँदो रहेछ। अनि त्यसले चाहिँ त्यो कामको तिर्खा नमेटिने, अनि पाएर पनि कोही कोही बेला हामीले त्यसलाई राम्रोसँग सदुपयोग गर्नु नसक्दा पछुतो हुँदो रहेछ। त्यस कारण कतिपय पाएर पनि गर्नु सकिएन होला, कति चिज भनेको सोच त्यस्तो सोचबाट नआएर पनि हामीले काम गर्नु सकिरहेको छैन होला। यो दुवै कुराको तालमेल हुँदो रहेछ यसो।
हो नि दाइ। र अब यो अब अहिलेसम्मको तपाईँको यो सफलता, अचिभमेन्ट सबै हिसाब गर्दाखेरि चाहिँ अब दया दाइले चाहिँ अलिक सेलेक्टिभ भएर ठिक्क मात्रै काम गरोस् भन्ने मान्छेको सोच छ, तर तपाईँले बाध्यताहरू बार बार सुनिराख्नु भएको छ कि कहिलेकाहीँ साथीभाइको लागि पनि काम गर्नु परिरहेको छ होइन, कहिलेकाहीँ इन्डस्ट्रीको लागि पनि काम गर्नु परिरहेको छ।
हो।
मैले दयाहाङ राईले वर्षमा एउटै मात्रै फिल्म खेल्छु भनेर बसेको अवस्थामा त फेरि आफ्नै साथीभाइ पनि रिसाउने होलान्, अथवा तपाईँलाई पनि अब धेरै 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 फ्याक्टरहरू होला नि त होइन र दाइ?
छ। जस्तो अहिले पनि के छ भने अहिले त मैले पोस्टपोन गरेँ, मैले भने नि कारण नै के भने मैले काम गर्नु नसकेर हो। साथीभाइहरू ठिक्क छन्, ढुक्क छन्, ल ल ल भनेर। अब अहिले गर्नुपर्नेमा सबैजना एक किसिमले ढुक्क अब गर्छन् गर्छन् भनेर होइन, त्यसको लागि पनि मैले एक किसिमको तयारी गर्नुपर्ने छ, डिस्कसन पनि भइरहेछ। यो चिज गर्दाखेरि मेरो लगभग लगभग 15 महिना जतिको मेरो टाइम हो अब होइन। त्यति बेलासम्म काम अब यो महिना जेठसम्ममा ब्रेक भइसकेपछि असारदेखिको मेरो काम हुन्छ मानिलिउँ भने सत्य नै हो, असारदेखिको मैले काम सुरु हुन्छ, लगभग लगभग 15 महिना जस्तो मैले काम गर्न सक्छु अरू फिल्ममा। तर त्यो बिचमा के भइरहेछ भने एकजना मेरो साथी छ, भाइ हो डिरेक्टर, उसँग मैले अघिल्लो फिल्महरू गरेँ, मेरो पूर्व तयारीहरू नपुगेर र उसको पनि पूर्व तयारीहरू नपुगेर उसको फिल्म बिग्रेको छ, थाहा छ मलाई। ऊ बहुत इमोसनल भएर मसँग मलाई इमोसनल ब्ल्याकमेलिङ गरिरहेछ अहिले होइन, अहिले गरिरहेछ मलाई, टाइम they time they, म गाह्रो भइसक्यो मलाई होइन, यताउति यस्तो यस्तो, म अब यो म लोनमा छु दाइ, प्लिज थोरै टाइम दिनु भन्छ।
अहिले नै?
मैले उसलाई के भनिरहेको थिएँ भने यो टाइम छ तिम्रो लागि, यो टाइममा गरौँ, तिम्रो लागि पनि समस्या नहोला भन्ने। अब मलाई के, म त्यो सम्बन्धहरूलाई त्यसरी नहेर्दैन त मलाई किन होइन। अनि मलाई यस्तो गाह्रो भइरहेछ कि उसको कुरा गराइले होइन, यसो सम्झिन्छु होइन। तर हामीले के गल्ती गऱ्यौँ भन्दाखेरि दुवैजनाको गल्ती छ, तयारी पुगेको थिएन। अब फेरि त्यस्तो नगरौँ, जो व्यक्ति हो उसलाई म यहाँबाट पनि भन्न चाहन्छु, अब हामी त्यस्तो गल्ती नगरौँ जो चाहिँ नि हामीले हाम्रो समय निकालेर हामीले सुटिङ गर्ने होइन, हामीले चाहिँ हाम्रो समय आएपछि सुट गर्ने हो।
होइन। र सबै मेकरहरूलाई म त्यो भन्छु कि हामीले हतारमा काम गर्दाखेरि एकदमै पछुताउनुपर्छ होइन। अनि अहिले पछिल्लो समय यो 1-1.5 वर्ष अलिक तालमेलै त्यस्तै भएर छ कि काम नमिल्ने कि के गरी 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 अनि राम्रो काम गर्न नसकिने, समय मात्रै काट्ने त्यो अवस्था चाहिँ आएकै छ विश्व नढाँटी भन्दाखेरि। तर अब हेरौँ, अब यो बिचमा मैले सिनेमा गरिनँ किनभने व्यक्तिगत काम पनि छ। म यो साकेलामा गाउँ जानुपर्ने हुन्छ, 3-4 दिन त्यता यताउता गर्दाखेरि त्यो ब्रेक हुन्थ्यो, त्यो ब्रेकको कारणले पनि टाइम नराखेको ठिकै छ। तर बाँकी दिनहरू चाहिँ सबै मेकरहरूलाई मैले भनेको म पनि सक्दो कोसिस गर्छु दिमाग फ्रेस भएर आनन्दले काम गरौँ,
तपाईँले आफूले आफूलाई पनि टाइम दिनु पऱ्यो नि, तपाईँ पनि त एउटा मानिस हो, मानिसलाई धेरै कुराहरू हुन्छ, परिवार हुन्छ होइन, इमोसनल ब्रेकडाउनहरू हुन्छ, हरेक कुराहरू हुन्छ।
त्यो चाहिँ छ। हो हो हो
त्यो चिज चाहिँ सायद अब मेकरहरूले बुझिदिनु पर्ने हो। मेकरको ठाउँमा म भएको भए मैले पनि तपाईँलाई त्यही भन्थेँ होला समस्याको कुरो। अब लगभग हामी अन्तिमतिर छौँ, एउटा फोटोको सेगमेन्ट छ, तर त्योभन्दा अगाडि सार संक्षेपमा टेरियालाई दया दाईको जस्तो एक्टिङ बाहेकको अरू कुरा के मनपर्छ? अभिनय बाहेकको अरू कुरा के सोचेकै छैन क्या त्यो बारेमा?
यो
I think दाइ ऊ हुनुहुन्छ, ऊ अरे क्या
म
एम्पेथेटिक हुनुहुन्छ।
ओके।
जस्तो अब हाम्रो दिमागमा त के हुन्छ, दाइ हुन्छ सुपरस्टार हुन्छ नि अब त्यस्तो खालको। अनि अब अलिकति समय तोकेको भन्दा बढी लाग्दाखेरि या फिर टिममै पनि मैले काम गर्दाखेरि पनि नोटिस गरेको लाइक it's very like हुन्छ नि, ल ठिक छ टाइम धेरै भयो भने ल ठिक छ, त्यो जस एकचोटि कमिट गरिसकेपछि चाहिँ त्यहाँ अलिकति तलमाथि भयो भने उहाँ चाहिँ हुन्छ नि अब ल ठिक छ नि त भनेर चाहिँ कामली सिचुएसनलाई बुझेर एम्पेथेटिक भएर चाहिँ त्यसरी बस्नु हुँदो रहेछ। त्यो चाहिँ मैले पनि आफूले पर्सनली पनि सिकेँ भनौँ न उहाँबाट। त्यसरी चाहिँ हिँड्नुपर्ने रहेछ, जति फुलेको उहाँको नुगेको हुन्छ भन्छ नि ठ्याक्कै।
दाइबाट त्यो सिक्नुपर्ने। दया दाइलाई जस्तो टेरियाको अब नृत्यको तपाईँ फ्यानै होला, म पनि फ्यान हो, सबैजना फ्यानै हो, अभिनय पनि राम्रो गर्नुहुन्छ उहाँले भनेर यहाँले भनिसक्नु भएको छ। अभिनय नृत्य बाहेकको तपाईँलाई टेरियाको मन परेको जस्तो उसको बानी व्यवहारको कुराहरू अथवा त्यस्तो कुराहरू केही?
उमा चाहिँ कामप्रतिको जुन भोक छ नि, हुन त त्यो नभए त यो स्थानमा पुग्दैन नै थियो।
हो हो।
अर्को चाहिँ मान्छे सहनशील पनि रहेछ एकदम, हुन्छ नि आफूलाई कन्ट्रोलमा राखिरहने।
ए
कोही बेला धेरै कस्तो हुन्छ नि हामी मान्छे स्वभावले कस्तो हुन्छ भने धेरै गाह्रोहरू परिरहेको बेला चाहिँ हुन्छ नि भन्न खोजिन्छ धेरैजनालाई, तर ऊ चाहिँ आफूलाई एकदमै राखेर बस्दो रहेछ। त्यो चिज चाहिँ मैले धेरै पटक नोटिस गरेको थिएँ, व्यक्त नगर्ने त्यस्तो टाइमिङ चाहिँ।
रिसाए पनि व्यक्त नगर्ने।
तर म थाहा पाउँछु, थाहा पाउनु चाहिँ होइन धेरैको मेरो को एक्टरको।
त्यहाँ चाहिँ मेरो एक्टिङ नराम्रो भएछ।
हजुर।
जस्तो रमाइलो कुरा चाहिँ के भने त्यो चाहिँ कस्तो भने एकदम होल्ड गर्नु सक्ने कि, तर समय आएपछि पोख्छ पनि, तर एकदम हो। जस्तो त्यो चाहिँ कस्तो हो भने मैले राखेको छु मन्डे है तिम्रो व्रत हरेक, अब त्यो दिन त गाह्रै हुन्छ होला नि त काम गर्नु उनीहरूलाई, तर फास्टिङ गरेर, तर उनीहरू एक दिन चाहिँ एकदम हार्ड वर्किङ के थियो त्यस्तै थियो है, डान्सै थियो होला जस्तो लाग्छ, डान्सको ए अर्को पनि के थियो, तर अनुहारमा त देखिसक्यो है गाह्रो भइरहेको होइन, तर अनि त्यो कामलाई हुन्छ नि।
फास्टिङ मन्डेमा डान्स थियो के थियो,
अनि म चाहिँ त्यो वालामा चाहिँ म एकदम कमजोरी हो कि भोक लाग्यो भने चाहिँ ब्रेक लिउँ यार एकछिन,
ओके।
तर त्यो आफूलाई चाहिँ एकदमै सम्हाल्नु सक्ने मान्छे मैले चाहिँ देखेको।
अनि त्यो हेर्ने नजरिया पनि रहेछ। अब दाइले त्यो त्यसरी हेर्नुभयो, मलाई त लागेको पनि थिएन त्यसरी हुन्छ होला भनेर। तर अब मेरो चाहिँ कस्तो छ नि, त्यही अब भनिहाल्न अब मन लाग्दैन त्यो।
तर भने मैले पनि थाहा पाएको एकदम गाह्रो फिल भएपछि कोटाएपछि उसले भने होला मलाई न यस्तो यस्तो छोडिदिन्छ।
अब त्यो अब सेटहरूमा यो कतिजना काम गरेर हुन्छ, अब यति भन्दा बित्तिकै फेरि होइन एकछिन मेरो एकछिनले गर्दा कतिजनाको त्यहाँ टाइम अझै एक्सटेन्ड हुन्छ। अब त्यो सोचेर नि अब ठिकै त छ, एकछिनमा सकिन्छ अनि त्यसपछि गरौँ न भन्ने चाहिँ मेरो दिमागमा हुन्छ। अनि एकैछिन त हो भन्ने
हो, तर अब आफ्नो स्वास्थ्यलाई नै फेरि रिस्कमा राखेर चाहिँ कतिपय कुरा चाहिँ गर्नुहुन्न, फेरि भन्नुपर्ने ठाउँमा भन्नु पनि पर्छ होला, विषय नै त्यही हो।
त्यो चाहिँ मेरो मम्मीले मलाई गाली गर्ने विषय पनि हो यो।
ओके, अब यहाँ मितज्यूकै फोटो आछ सुरुमै, सौगात मल्लज्यूको। अब टेरियाबाट जाउँ न त। टेरिया
सौगात दाइ के भनौँ, फर्स्ट अफ अल त अब ब्रिलियन्ट एक्टर, को एक्टर, अनि एकदमै मलाई चाहिँ उहाँले पनि सेटमा एकदमै थ्रु आउट हाम्रो फिल्मको सुट हुँदासम्म एकदमै सहज बनाइदिनु भयो काम गर्नमा। अनि मैले पनि उहाँको त्यो हुन्छ नि एक्सनमा देख्थेँ कि that he really wants to help भनेर के। सो एकदमै के भनौँ अब
मजाको मान्छे,
एकदमै के भन्छ सरल सिम्पल होइन।
सरल।
अनि दाइले हेल्प गर्दा पनि मैले हेल्प गरेछु भनेर चाहिँ त्यो हुन्छ नि, अब नजताउँदा पनि कहिले कस्तो देखिन्छ नि दाइको चाहिँ त्योभन्दा नि अझै एक्सट्रिम लेभलको हुने रहेछ कि हेल्प गरेको थाहा नै नहुने कि त्यो दाइले मलाई हेल्प गरिराख्नु भएको छ भनेर।
ए
अब not just in terms of action, अरूहरू थ्रुमा पनि अब एक्सन के के गरिन्छ नि त एउटा दुइटा, त्योमा पनि थाहै हुँदैन कि दाइले गर्नुभएको हुन्छ भनेर। अनि त्यो त्यस्तो के भन्दै नभनिकन सेल्फलेसली त्यसरी गर्नुहुन्छ दाइले,
अब दया दाई र सौगात दाईको सिम्प्लिसिटीको उहाँहरू स्टार भए पनि कति सिम्पल हुनुहुन्छ भन्ने त व्यापक चर्चा भइ नै रहन्छ।
एकदमै सिम्पल।
तपाईँलाई दुईजनामा रमाइलो चाहिँ को लाग्यो त, दया दाई र सौगात दाईमा?
होइन मैले त्यही भने दुईजनाको रमाइलो गर्ने तरिका नै फरक छ क्या। सो मैले एउटा चुज गर्नै मिल्दैन। दाइ अलिक डिफ्रेन्ट पर्सनालिटी हुनुहुन्छ, सौगात दाइ डिफ्रेन्ट पर्सनालिटी हुनुहुन्छ उहाँको।
होइन, रमाइलो भने क्या, दया दाई रमाइलो कि सौगात दाई रमाइलो?
त्यही मैले भने नि दुवैसँग फरक फरक किसिमको रमाइलो मलाई फिल हुन्छ। मलाई कहिले पनि यस्तो बोरिङ चाहिँ कसैसँग फिल चाहिँ भएन म मेरो एक्सपिरियन्समा चाहिँ।
ओके, दया दाई, तपाईँलाई चाहिँ सौगात दाई रमाइलो लाग्छ कि तपाईँ रमाइलो हुनुहुन्छ?
मेरो लागि चाहिँ सौगात रमाइलो लाग्छ।
ओ देख्यो।
होइन होइन, यस्तो छ, सौगातलाई जसरी मान्छेहरूले सङ्गत गरेको छ, अनि मैले अलिक फरक तरिकाले सङ्गत गरेको छु र म राम्रोसँग चिन्छु होला होइन। तर उसको सुख दुःखमा धेरै साथ त दिनु सक्दिनँ म, किन एज एन अनसेटमा भएको बेला अनि अरू बेला अनि उहिले जमानामा सङ्घर्षको बेलामा धेरै गफ गरियो होला, तर बिचको समयमा उसको सुख दुःखमा त मैले त्यसरी साथ सहयोग हाइहेलो त मैले केही पनि गर्नु सकेको छुइनँ, त्यस्तो ठुलो सेयरिङ पनि गरेको छैन। तर अनसेट भइरहँदा सबैभन्दा रमाइलो लाग्ने हो हामी जस्तो लाग्छ है। त्यो मान्छेले हेर्दा हामीले गरेको क्यारेक्टरहरू हेर्दा त एकदमै अपोजिट छ नि त, रिसै उठ्छ नि एकअर्काको फ्यानलाई त होइन। तर हामी यस्तो गर्नु सक्छौँ र मलाई पनि त्यस्तो लाग्छ। रमाइलो मान्छे छन्, त्यो रमाइलोपन चाहिँ कति मान्छेले त्यो के भन्छ देखेको हुन्न होला है।
रमाइलो हुनुहुन्छ दाइ त। त्यही त मैले भने दाइको पर्सनालिटी because different छ नि त, सो सबै मान्छेले त्यो नदेखेको भएर त्यसरी आकलन गरेको हुनसक्छ। तर दाइ पनि एकदम रमाइलो जोक गरिराख्नुहुन्छ। अब हामी मिटिङ हुँदाखेरि अब मिटिङ बसेर हुन्छ, बोल्दा बोल्दा इन्ट्रोडक्सन दिँदा त के एउटा जोक हानिहाल्नुहुन्छ दाइले, अनि हामी उन्नु ह्या दाइ भन्ने हुन्छ कि।
एउटा सिन यति रमाइलो गरेको कि बिचमा खास चाहिँ के थियो भने भनिदिन्छु ल, त्यो हामी तिनजनाको सिन के, त्यो ड्रङ्क पछाडि आउने, ड्रङ्क खाएर आउँछौँ नि हामी तिनजना, तिमी म उसको के।
ए
अब के थियो भने जाडो जाडो थियो, अनि सौगात र म चाहिँ एकदम झ्याप भएर आउनुपर्ने। अनि यस्तो भयो कि अल्छी अल्छी एकदम काम है, बिहानै चिसो ठाउँमा होइन, रुमभित्र गर्नुपर्ने। अरे त्यो मातेको मलाई त्यो फिलै आइरहेको थिएन कि, मलाई चाहिँ नि त्यो आँखामा देखि नै रहेको थिएन होइन। अनि सिन लिने बेलामा सौगात के हो यो क्यारेक्टर त झ्याप हुन्छ र बोल्नै सक्दैन होला है। अँ ल, अनि ल यो ठाउँमा उसले मितले बोकेर ल्याउँछ
अन the spot के यस्तो धेरै हुन्छ दाइहरूको चाहिँ।
होइन है। अब मलाई उसले बोकेर ल्याउने हो नि त, त्यो एकटेको भएन कि। मैले चाहिँ मलाई चाहिँ के सुरक्षित भयो भने म त झ्याप भएर सुतेर आउने भयो नि त, सिँढीमा हैरान हैरान है।
यस्तो फनी थियो त्यो।
त्यो उसको चाहिँ फेरि
प्लान पनि थिएन नि त, अन the spot
केही पनि थिएन,
तपाईँले बनाउनु भएको थियो सिन?
दुईजना उटपट्याङ गर्दा गर्दा के उटपट्याङमा जाडोमा उटपट्याङमा निस्किएको कि यस्तो गर हुन्छ कस्तो हुन्छ, नत्र हामी तिनजना
दुईजना क्रिएटिभिटी यसरी निस्किँदो रहेछ बल्ल थाहा।
एक सुरमा तिनजना आउने हो, एउटा करिडोरमा हिँड्ने हो, अनि आफ्नो आफ्नो रुम छिर्ने हो।
त्यो त त्यति मजा भएन होइन त?
तिनवटा ठाउँ छ, एउटा रुममा म छिर्ने, एउटा रुममा सौगात छिर्ने, वासरुममा ऊ छिर्ने हो, खासै तिनवटा डोरमा छिर्ने। तर त्यो रमाइलोलाई के उटपट्याङ हो यस्तो रमाइलो गरेर कि
रमाइलो भयो जस्तो।
बोक्नुभयो उहाँले?
पुग्यो 10-12 टप्पा। त्यो सिन चाहिँ रहन्छ कि रहँदैन थाहा छैन।
ए, ओके।
है
त्यो सर्ट चाहिँ सिन त
रहनु भयो।
तर राम्रो सर्टवाला।
होइन, सर्ट चाहिँ नि, सिन त इम्पोर्टेन्ट हो, सर्ट चाहिँ नि त्यो एउटा सर्टको लागि रमाइलो।
जस म अझ एउटा कुरा एड, दाई एकदम हार्डवर्किङ हुन्छ क्या।
त्यो लेभलमा त काम गर्न सक्दैन,
सौगत दाईको नाम लिँदा बित्तिकै हार्डवर्क जोड्नै पर्छ होला जस्तो लाग्छ।
जोडिन्छ। तपाईँ पनि त्यति हार्डवर्क गर्न सक्नुहुन्न।
त्यो लेभलमा त म सक्दिनँ, हातै उठाउन सक्।
एक्सट्रिम एक्सट्रिम दाई चाहिँ एकदमै हार्डवर्किङ।
त्यो क्यारेक्टरमा बस्ने सवालमा पनि उहाँको छुट्टै हुन्छ अरे नि त, प्रोसेसै छुट्टै हुन्छ अरे।
प्रोसेस छुट्टै छ उसको, प्रोसेस छुट्टै छ, हरेक मान्छेको आफ्नो आफ्नो प्रोसेस हुन्छ।
Yeah, exactly.
वा ल, दाइको त्यो सिम्प्लिसिटीलाई सलाम।
अहिलेको हाम्रो माननीय हर्क साम्पाङ, पहिला पूर्व मेयर।
हो।
अब मैले चाहिँ व्यक्तिगत रूपमा 10-12 पटक भेट भयो होला उहाँसँग। एकदम शालीन, भेटघाटको लागि चाहिँ एकदमै शालीन मान्छे हो, एकदम सरल मान्छे हो। उहाँको अलिक आक्रामक भनेको सामाजिक सञ्जालमा हो होइन, नत्र एकदमै साँच्चै भन्ने भने त्यो आफ्नो समाज, सोसाइटी, आफ्नो देश बनाऊ भनेर चाहिँ हिँड्ने व्यक्ति हो। र अहिलेको राजनीतिक हिसाबले पनि उहाँले जसरी पाइला टेक्नु भएको छ, इमान्दार साथ भन्दा चाहिँ पछिल्लो समय देखिएका राजनीतिक दलहरूमा अलिकति स्पष्ट धारणा, विचार बोकेर आउनुभएको राजनीतिक दलका नेता हुनुहुन्छ। अहिले अब प्रतिपक्षी दलको हामीले आश गरेको सम्भावना बोकेको एक नेतृत्व भन्न रुचाउँछु।
जस्तो व्यक्तिगत भेटघाटहरूमा पारिवारिक कुरा या सुख दुःखका कुराहरू मात्रै हुन्छन् या तपाईँले केही सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहुन्छ?
अहिलेसम्म पारिवारिक गफगाफै भएको छैन हाम्रो, होइन, अहिलेसम्म पारिवारिक गफगाफ भएको छैन। त्यही योजना, सरसल्लाह आदि इत्यादि। धेरैले भन्नुहुन्छ मलाई उहाँलाई सम्झाइदिनु पऱ्यो, उहाँलाई सम्झाउनु पर्दैन, आफै सम्झिनुहुन्छ होइन। उहाँको स्वभाव चाहिँ एउटा के छ भने जिद्दी छ। उहाँ आफैले भन्नुहुन्छ म कि मेरो चाहिँ पहिलो पटकै भन्छु कि अन्तिममा शब्द भन्छु, त्यो दुईवटा मात्रै हो, बाँकी सबै मेरो नसुन्नु स्वभावको होइन। पहिला चाहिँ यो काम गरौँ भनेर नगरौँ भनेपछि त्यो नगरौँमा सकियो कि, अनि बिचमा कन्भिन्स गरिन्छ नि त्यो चिजहरू चाहिँ यसै टाइम पास चाहिँ लास्टमा पनि लु त्यसो गरौँ न त भन्नु नि कि त्यो सत्य हो कि अगाडिको सत्य हो होइन, कि
ए
जस्ट स्ट्रेट फरवर्ड मान्छे हो।
अन्तिम एकदमै एकदमै त्यो छ।
ओके, टेरिया चिन्नुहुन्छ तपाईँले पनि?
म अफकोर्स चिन्छु उहाँलाई। दाइले भने चाहिँ पूर्व मेयर, पहिला मेयर हुनुहुन्थ्यो, अनि अहिले चाहिँ माननीय पार्लियामेन्टको मेम्बर। अनि उहाँलाई चाहिँ मैले यसो सोच्दाखेरि चाहिँ उहाँको नाम आउँदा बित्तिकै एकदम एक्सन ओरिएन्टेड मान्छे जस्तो लाग्छ। अनि सोसाइटीको लागि अनि देशको लागि चाहिँ साँच्चैकै मैदानमा उत्रेर केही गर्छु भन्ने खालको भिजन, सोच र त्यो किसिमको ऊर्जा उहाँमा देख्छु। जस राम्रो लाग्छ। उहाँको पर्सनालिटी पनि एकदमै रमाइलो लाग्छ मलाई।
ओके ओके, हुन्छ।
हजुर।
विराज दाई, विराज दाईसँग जीवनमा 3 पटक जस्तो भेट भयो होला मेरो जम्मा, तर एकदमै रमाइलो वातावरणमा हो।
जम्मा।
अब यो चाहिँ भन्नु मिल्दैन कस्तो भनेर, तर होइन तिहारको बेला भेट भएको हो है, फेरि अन्य अर्थ लाग्छ, यति पनि खोलिहालौँ होइन दाइसँग।
तिहारको बेला।
दाइको अहिले अब चाडपर्वमा भेट
चाडपर्वको।
ए ओके ओके।
देउसी खेल्दा होइन,
ए भनेपछि म चाहिँ अर्को लेयरमा पनि पुगिसकेँ, देउसीको बेला तिहारमा भनेपछि रमाइलो पनि भनेपछि मैले चाहिँ लगभग बुझिसकेँ।
दाइसँग मेरो रमाइलो होइन होइन, दाइ शुद्ध मान्छे हो, त्यस्तोमा होइन, त्यो पनि होइन। अब भनेको हामी हाम्रो एउटा होइन, एउटा अफिस थियो हाम्रो स्टेसन 5 भन्ने, त्यहाँ जङ्सनमा हामी भेट हुन्थ्यो कि, त्यहाँ भेट भएको दाइसँग।
देउसी भैलो खेल्न नै हो त भने।
अरू अहिले दाइको अब फिल्म चलिरहेको छ
हो
एक्सन स्टार, जुन दाइहरूले निखिल दाई विराज दाइहरूले जुन ट्रेन्ड लिएर आउनुभयो, पहिला शिव दाई हुनुहुन्थ्यो, अब उहाँको एउटा स्टाइल थियो, पछि विराज दाई र निखिल दाइले धानेर ल्याउनु भयो। आजसम्म त्यही ट्रेन्ड पछ्याइरहेको छौँ, नयाँ ब्रेक गर्न हामीले सकेनौँ र यङ जेनेरेसनले सायद समीरले त्यो ब्रेक गर्छन् कि होइन, थाहा छैन। तर दाइले चाहिँ अब नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा एक्सनको एउटा प्याटर्न दिनुभयो दाइ निखिल दाइले।
हो
विराज त गएर इन्डियामा भोजपुरी सिनेमामा पनि ठुलो स्टार हुनुभयो, अहिले कमब्याक भएर आफ्नै ठाउँमा फेरि काम गरिरहनु भएको छ। दामी कुरा त उहाँको छोरोलाई पनि इन्डस्ट्रीमा लिएर ठुलो योगदान गर्नुभएको छ दाइहरूले।
हो
गजब छ दाइको।
गजब छ।
तर मैले भने उहाँहरूले एउटा ट्रेन्ड लिएर आउनु एक्सनमा, त्यसलाई चाहिँ हामीले चाहिँ ब्रेक गरेनौँ होइन, त्यसैमा छ उहाँहरूको योगदान ठुलो छ। हामीले अलिकति त्यसलाई माथि बढाउनु पर्ने थियो होला, नसकेर दाइ आफै आउनु भएको छ, लानुहुन्छ होला।
भाइहरूले सकेन म आएँ फेरि होइन। त्यो होइन, त्यो यो खालको यो एजमा यो खालको कमब्याक हुनु र रिलेभेन्ट हुनु चाहिँ बहुत राम्रो कुरा हो।
त्यो त त्यसले हामीलाई त अर्को ऊर्जा दिएको छ नि, जिम्मेवारी पनि थपेको छ, ऊर्जा पनि आएको छ कि
एक्ज्याक्टली, हो हो
एक्ज्याक्टली।
यो एजमा हामी गर्छौँ, हामी फेरि सकिँदो रहेछ त भन्ने फिल भएको छ।
हो हो, गजब गजब। टेरिया सार संक्षेपमा उहाँ
त्यो राम नाम सत्य। सानोमा त उहाँ भन्दा बित्तिकै फाइट खेल्ने हिरो भन्ने हुन्छ नि त, उहाँको फेस देख्दा बित्तिकै एक्सन नै आउँछ, अरू केही पनि आउँदैन भनेको त्यो हिसाबको त्यो खालको इम्प्याक्ट छ उहाँको एक्सन जनरमा।
इम्प्रेसन
सो त्यसरी नै चिन्छु, कहिले भेट्ने मौका पाएको छैन, तर अब रिसेन्टली चाहिँ राम नाम सत्य फिल्ममा चाहिँ धेरै चर्चा परिचर्चा भइरहेछ।
हो। ओके, उहाँको को एक्टर त तपाईँको बहिनी साथी
या बहिनी, मेरो खुसी बहिनी, उसको पनि ऊ पनि उसको डेब्यू फिल्म थियो। सो मैले कतिपय इन्टरभ्यूहरूमा अब अनि हल भिजिटहरूमा फेसबुकमा भिडियोहरू आइरहेको छ नि त, अब त्यसरी क्लोजली त हेरेको छैन, तर त्यसरी देख्दाखेरि चाहिँ बहिनीलाई एकदमै धेरै सपोर्ट गर्ने एज एन एक्टर पनि र एज अ गार्जन पनि, त्यो देख्दाखेरि चाहिँ अब बहिनीको त डेब्यू फिल्म हो नि त, सो नयाँ कलाकारलाई त्यसरी त्यो हिसाबले एउटा हुन्छ नि सपोर्ट गरेको देख्दा चाहिँ मलाई एकदमै खुसी लागेको थियो।
हो हो। ओके, खुसीको लागि एकदमै खुसी होइन।
खुसीको लागि।
कविता दिदी, कविता आले दिदीलाई त अब पहिला रेडियोमा सुनेको हो होइन, त्यस पछाडि उहाँको चिनजानको क्रममा चाहिँ अब दिदीलाई रेडियोमा सुन्यो, गीत गाउनु, गीत पछाडि अब एकदम पपुलर सिङ्गर क्रान्ति आले, उहाँको आमा भनेर पनि चिन्यो, उहाँको छोरा क्रान्ति भनेर पनि चिन्यो। हाम्रो पालामा डक्टर पाइलट भन्ने ब्यान्ड थियो। पछि त कबड्डीमा खेलिसकेपछि त मेरो आमा होइन, मेरो आमा जत्तिकै मलाई छोरा जतिलाई जुन व्यवहार गर्नुहुन्छ मलाई त्यही नै गर्नुहुन्छ। अनि धेरैले भन्छ अरे के अरे दिदीले पनि भन्नुहुन्थ्यो, दिदी पनि भन्छु बेला बेला, आमा पनि अनसेट त आमै धेरै भन्छु, दिदी पहिलादेखि दिदी रेस्पेक्ट दिदी भनेको, अनि छोरा नै भन्नुहुन्छ मलाई पनि।
ए ओके।
धेरै भनौँ न यो उमेरमा पनि हामीलाई यो हिसाबले भनौँ न त्यत्रो टाढा टाढा सेटमा गएर काम गर्नुहुन्छ, एउटा एनर्जी दिनुहुन्छ अभिभावक, के भन्नु अब यहाँभन्दा त होइन।
अनि उहाँले मेरै पडकास्टमा दया त मेरो छोरा हो नि भनेर भन्नुभएको थियो क्या।
हो, फ्यामिलीले पनि भन्नुहुन्छ अरे तपाईँको अर्को छोरा भनेर, कान्छो छोरा, कान्छो छोरा भनेर भन्नुहुन्छ अरे।
ए इन्ट्रेस्टिङ,
रमाइलो लाग्छ।
गजबको कुरा। टेरिया सर्टमा
मैले चाहिँ उहाँलाई ठ्याक्कै हाम्रो मिज्यूको साइन जुन दिनमा भएको थियो त्यतिखेर भेटेको थिएँ मैले उहाँलाई। मैले साइन पनि गरेँ अनि त्यसपछि उहाँ पनि आउनुभएको रहेछ एउटा मिटिङको लागि।
ए
फर्स्ट टाइम मैले भेटेँ, तर because अब उहाँलाई स्क्रिनमा देखिरहेको भएर चाहिँ त्यो त्यस्तो फर्स्ट टाइम भेटेको जस्तो चाहिँ लागेन कि त्यो एउटा फेमिलियारिटी मैले फिल गरेको थिएँ। अनि फेरि आमाको भूमिकामा देखेको भएर पनि त्यो हुन्छ नि, उहाँलाई देख्दा बित्तिकै मलाई मेरै आमा जस्तो फिल भएको कि कस्तो माया लागेको।
आमा नै खालको।
अनि फेरि माया भन्ने कुरा फेरि त्यो झनै जति गिफ्ट गर्यो त्यति पाइन्छ नि त, उहाँले पनि त्यही हिसाबको मलाई चिन्नु भएको रहेछ कि। अनि मलाई देख्दा बित्तिकै छोरी भनेर अँगालो हाल्नुभयो, मलाई हुन्छ नि त्यो हिसाबले प्रेजेन्स दिनुभएको थियो।
ए वा,
अनि त्यो भएको कारणले गर्दा पनि मलाई अझै धेरै माया लागेको थियो उहाँलाई, उहाँसँग भेट्दाखेरि एकदमै। उहाँको फोटो हेर्दा बित्तिकै मलाई त्यो डे याद आयो कि उहाँसँग हग गरेको।
ओके ओके। दाइ चाहिँ अब एकदमै खेलकुद प्रेमी, त्यसमाथि पनि क्रिकेट प्रेमी भएकोले एकजना नेपाली खेलकुदको प्रतिनिधित्व हुने गरी सन्दीप लामिछानेको तस्बिर राखेको छु।
स्यान्डी पूर्व क्याप्टेन होइन। अनि उसँग मेरो भेटघाट जम्मा जम्मी 2 या 3 पटक भएको छ होइन।
भेटघाट दाइ?
मैदानभन्दा बाहिर एकपटक हाम्रो मेसेजमा अक्सर कुरा, टेक्स्टमा कुरा हुन्थ्यो।
ए ए
अनि अब ऊ पनि विराटनगर किङ्समा छ, म पनि विराटनगर किङ्समा टिम क्याप्टेन पनि हो टिम।
ए अँ, टिम पनि एउटै भयो नि त तपाईँहरू।
सानो उमेरमा भनौँ न एउटा क्षेत्रबाट नेपाललाई आफ्नो कला अब स्किललाई चिनाएको, आइपिएलमा गएर उसले राम्रो प्रभाव पारेर इन्टरनेसनल्ली भनौँ न धेरैको आइडियल हुनसक्छ सन्दीप।
हो, तपाईँ त खेल पनि राम्रो बुझ्नुहुन्छ नि त क्रिकेट, त्यो भएको भएर जस्तो सन्दीपको चाहिँ खेलको के पार्ट हो? जस्तो बलिङ पनि डेफिनेटली बलिङ नै हो।
उसको त होइन बलिङ नै हो, स्पेसल त बलिङ नै हो होइन। अब यस्तो छ क्रिकेटलाई, क्रिकेट मोटामोटी त म हार र जित मात्रै बुझ्ने हो म पनि। क्रिकेट चाहिँ त्यति खतरनाक चिज हो कि म मेरो साथीहरू सर्कलमा म निकै राम्रो बुझ्छु, तर म 10% मात्रै बुझ्छु होला क्रिकेटलाई। त्यो खतरा छ क्या त्यो क्रिकेट होइन।
अझै पनि तपाईँलाई त्यस्तो लाग्छ?
क्रिकेट त उसले पनि राम्रो बुझ्छ
अँ अँ
अलिअलि दाइले जस्तो त होइन।
होइन। ऊ त अब एउटा गजब इन्टरनेसनल प्लेयरै भइहाल्यो नि होइन। त्यो चिजमा उसको थाहा छैन, प्रत्यक्ष धेरै त हामी कुराकानी भएको छैन। अब इन्टरभ्यू आदि इत्यादि सुनिरहँदाखेरि उसको कुराहरू सुनिरहँदाखेरि चाहिँ एकदम खेलको भोगो मान्छे हो।
हो हो। र खेलकुदमा त जुन अचिभमेन्ट हासिल गरेको छ उहाँले, त्यो त ऐतिहासिक नै छ।
दाइले भने जसरी एकदमै प्यासनेटेड लाग्छ, because without passion I think त्यो लेभलमा पुग्न अलिकति पोसिबल नै हुन्छ होला। इन्टरनेसनली नेपाललाई क्रिकेटको थ्रु चिनाउन एउटा महत्त्वपूर्ण व्यक्ति पनि हुनुहुन्छ होला। र I think मेरो मम्मीले चाहिँ क्रिकेट फलो गर्न लागेको चाहिँ उहाँले जब इन्टरनेसनल I think IPL खेलेपछि हो क्या है, धेरै चर्चामा आउनुभएको थियो नि त।
आइपिएल
अनि मेरो मम्मीले चाहिँ त्यसपछि अब नेपालको भनिसकेपछि त यसै पनि कनेक्सन फिल भइहाल्छ।
कनेक्सन हुने भयो।
मेरो मम्मीले चाहिँ त्यसपछि चाहिँ क्रिकेटमा रुचि राख्न सुरु गर्नुभएको उहाँले गर्दा, उहाँ आइपिएलमा देखेपछि अनि त्यसपछि फलो गरेर अहिलेसम्म पनि मम्मीले जे होस् फलो गरिराख्नुहुन्छ। सो एकदमै धेरै नेपाली मान्छेहरूको धेरै भनौँ न अहिलेको जेनेरेसनको पनि रोल मोडल हुनुहुन्छ उहाँ।
ओके।
शिशिर दाई फर्स्ट टाइम दाईलाई मेरो भनौँ न एउटा फिल्म थियो,
अनागरिक भन्ने त होइन?
नै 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 हामीले दाइ र मैले फर्स्ट खेलेको फिल्म त हाम्रो कर्कस हो होइन।
ए ए कर्कस।
आसिफ ले भनेको थियो एकजना दाइ आउनुहुँदैछ भेट्नुपर्छ, अनि दाइ आउनुभएको थियो।
ए
यस्तो गजब लाग्यो कि दाइ। अनि त्यो कर्कस भन्ने सिनेमा कतिजनाले हेरेको छ, बहुत रमाइलो तरिकाले हामीले काम गरेको थियौँ कि
कर्कस भन्ने त्यो वाला ब्यान्डवाला
ब्यान्डवाला।
ए
हेर्नै पाएन तर याद आयो तपाईँलाई।
शिशिर दाई, म, सत्य दाई होइन, अनि हाम्रो सुरज सिंह ठकुरी दाई, रेमन, म होइन, बहुत रमाइलो गरेर अनि काम गरेको सिनेमा हो।
ए अँ अँ अँ
त्यहाँ भेटेको। अनि त्यस पछाडि त कबड्डी बन्ने तर्खरमा ठ्याक्कै त्यो तयारी थियो दाइलाई। अनि उहाँ आउनुभयो। अब अहिले भन्नु त अब खास कसरी कसरी आदत भइगएछ, हामी त मामा मामा भान्जै भन्छौँ होइन, मैले मामा मामा भन्छु भने भान्जा भान्जा भन्नुहुन्छ।
ए
एकदम भनौँ न साँच्चै गजब एक्टर हो, आर्टिस्ट हो, उहाँ चाहिँ आर्टिस्ट हो।
र उहाँको चाहिँ स्पेसली सबैभन्दा एक्टिङ सँगसँगै मनपर्ने चाहिँ उहाँको भोइस, भोकल भनौँ न होइन, त्यो यति बवाल छ कि उहाँले
भोइस त्यही त, भोइस
वेट एकदमै वेट छ।
वेटी एकदम बेसवाला, अनि सायरी भन्दा पनि नजाऊ नजाऊ नभन्दा यो टाइप क्या दामी यस्तो चल्छ
त्यो
भोइस
दाइको फेरि, त्यो गजब लाग्छ। टेरिया
I think उहाँ मैले त पहिला घरजमा उहाँलाई देखेको थिएँ, अनि त्यो हिसाबले म एकदमै काम मन परेको थियो कि उहाँ एकदमै रियलमा नै त्यस्तै स्ट्रिक्ट हुनुहुन्छ होला भन्ने खालको मलाई इमेज भएको थियो कि। अनि फर्स्ट टाइम उहाँलाई भेटेँ अनि I was like म एकदमै ह्याप्पी एक्साइटेड थिएँ। अनि तर सेटमा काम गर्दै जाँदाखेरि चाहिँ is a very colourful के, लाइक एज अ पर्सन के, is very त्यो हुन्छ नि जुन हिसाबको उहाँले पात्रहरू निभाउनुहुन्छ सिनेमामा त्यो एकदमै अपोजिट हुनुहुन्छ जस्तो लाग्छ कि मलाई रियल लाइफमा चाहिँ एकदमै चियरफुल, एकदमै जहिले पनि हाँसिराख्ने, लाइट मोमेन्टहरू त्यो हुन्छ नि क्रिएट गरिराख्ने त्यस्तो खालको चाहिँ त्यस उहाँको फेस देख्दा बित्तिकै मलाई त्यो कलरफुल हुनुहुन्छ उहाँको पर्सनालिटी पनि जस्तो फिल हुन्छ।
उहाँले न्युमेरोलोजी पनि हेर्नुहुन्छ तपाईँहरूको केही हेरिदिनु भएको छ कि तपाईँहरू दुईजनाको केही दाइको
हो, यस यस यस।
हजुर
त्यस्तो केही न्युमेरोलोजी पनि हेर्नुहुन्छ कि उहाँले?
होइन, दाइले धेरैचोटि भन्नुहुन्छ। म चाहिँ धेरै कुराहरूलाई भनौँ न विश्वास अब यस्तो हुन्छ, यसो भन्दा सबैलाई अब त्यो आफ्नो आफ्नो हुन्छ कि म नराम्रै कुरा आयो भने पनि त्यसलाई म एक्सेप्ट गर्ने मान्छे हुनाले ठिक छ यो मेरै लागि हो भन्ने चिजलाई हेर्ने हुनाले कति चाहिँ हेर्दै भन्नुहुन्छ यो चिज राम्रो छ, यो चिज नराम्रो छ है भनेर सजग गराउनु रमाइलो चाहिँ हुनुहुन्छ।
ए ए ए ए त्यो गराउनुहुन्छ है?
तर मैले चाहिँ भने नि अब नराम्रो उपाय त हुन्छ नि नराम्रोको पनि, अनि राम्रो सुन्नुभन्दा मान्छे त नराम्रो सुन्नु चाहन्छ नि त होइन, अनि नराम्रो सुन्दा त अलिक
हो हो।
डिमोटिभेट हुन्छ झन् हो त्यो त।
हुन्छ, नराम्रो चिजलाई पनि म एनर्जीको रूपमा लिने हुनाले ठिक छ।
म मेरो नि उहाँसँग एकदम गफ मिल्थ्यो, लाइक स्पिरिचुअलिटी स्पिरिचुअल हुनुहुन्छ नि त उहाँ, अनि सो उहाँको कुरा सुन्न मजा आउँथ्यो, म सुनेर बस्थेँ। मलाई त्यस्तो धेरै बोल्न त अब अलिअलि मलाई मनपर्छ त्यो हुन्छ नि कुराहरू सुन्न मनपर्छ, अनि सो ठ्याक्कै उहाँहरूले कुरा गर्दा पनि
ल अब चाहिँ पोलिटिकल पर्सनालिटीको पनि आएँ,
सुदन पूर्व गृहमन्त्रीज्यू अहिले त भन्नु पऱ्यो, अब अहिले पूर्वै हुनुहुन्छ माननीय। मैले उहाँलाई सायद भेटेको छुइनँ कि भन्ने पनि लाग्छ, कहीँ भेटियो कि भन्ने पनि लाग्छ।
तर भेट्नुभयो होला कता कता के? मलाई चाहिँ तपाईँहरू कहीँ भेट्नुभयो हो कि? किनभने मलाई त्यो अटोमेटिक केही कनेक्सन
हामी नभेटेको त छैनौँ कि जस्तो पनि लाग्छ मलाई, त्यस्तो लाग्छ।
अँ के त्यस्तो लाग्ने के। अँ
म फेरि यस्तो हो कि घटना त्यो ठ्याक्कै घटना हुन्छ नि एउटा, त्यो घटना सम्झ्यो भने चाहिँ भेटेको सम्झिन सक्छु, त मलाई घटना याद छैन, मलाई एकदम भेटियो जस्तो चाहिँ लाग्छ।
अँ अँ
त्यो कोही कोही बेला हुन्छ कि त्यस्तो, बुझ्यौ? त्यो भनेको ठ्याक्कै के हो, तिमीलाई मैले भेटेको भनेको एउटा घटना थियो, डान्स राम्रो गरेको थियो, नाम युनिक थियो भन्ने एउटा घटना हुन्छ र।
अँ हो हो।
तर तिमीले म यस्तो यस्तो लाग्थ्यो कि भनेर अब त्यो चिज चाहिँ मलाई केही पनि थाहा छैन होइन। त्यस्तो हुन्छ कि कोसँग आउनु भएको त्यो पनि थाहा छैन।
अँ
उहाँसँग पनि अब ऊ भनेको चाहिँ भाइ भयो उमेरको हिसाबले सरी, उहाँलाई पनि मैले त्यस्तो चाहिँ लाग्छ भेटियो नै जस्तो पनि लाग्छ, तर त्यस्तो चाहिँ थाहा छैन।
अँ
तर भयङ्कर एनर्जी भएको मान्छे, एकदम हुटुटी भएको मान्छे हुनुहुन्छ,
जे होस् केही गर्न चाहने, केही गरौँ कि देशको लागि जनताको लागि भनेर त्यो एउटा चाहिँ एनर्जी तपाईँले भने जस्तो
जे होस् चाहने मान्छे। तर एनर्जी पनि छ उहाँले। तर पछिल्लो समय उहाँ आफू ब्याक हट्नु भएको छ, सुझाव पनि छ। हामी मान्छेमा धेरै ढिला भइसकेको कारणले धेरै काम गरौँ भन्ने हामीलाई हतारो पनि छ। त्यो हतारो गर्नुभयो भने आलोचक पनि हुनु जरुरी रहेछ कि हामी आर्टिस्टले चाहिँ। मलाई चाहिँ सुरुमा पनि लागेको थियो हुनसक्छ अहिलेको यो ब्याक हट्नुमा पनि अलिक हतारो हो कि अथवा त्यो बेला केही चिजहरू प्रक्रियागतले अगाडि जानुभयो भने तपाईँले हाम्रो जहिले पनि साथ सहयोग छँदैछ।
साथ र समर्थन।
यो चिज चाहिँ उहाँलाई भनेर अहिलेको हाम्रो सम्पूर्ण सरकार नयाँ सबैलाई हामीमा धेरै हतार हुन्छ होइन।
नयाँ नयाँहरू सबैलाई
जुन रफ्तारमा हामी गइरहन्छ फर्किनु त पर्छ नि त, फेरि फर्किआइ पनि त्यही रफ्तारमा हुन्छ होइन।
फर्किनु पऱ्यो,
किनभने जहीँ पनि जानु छ भने पुगेर त आउनै पर्छ कि, त्यहीँसम्म पुग्नु छ भने नजानुहोस् होइन।
आउनै पऱ्यो।
त्यो रफ्तारको लागि चाहिँ पनि ख्याल गर्नु होला, यो पनि भन्न चाहन्छु।
त्यो एउटा चाहिँ सजेसन एउटा कलाकारको रूपमा, एउटा आम नागरिकको रूपमा पनि
हो, र आम नागरिकको हिसाबले पनि नागरिक। अर्को कुरा चाहिँ मलाई पछिल्लो समय उहाँले मोटिभ गरेर रहनु भएको थियो हाम्रो सुरक्षा निकायलाई, एकदमै उहाँहरू एकदमै डिमोटिभेटेड हुनुहुन्थ्यो।
हो
त्यसले चाहिँ अहिले पछिल्लो समय गतिविधिहरू हेर्दाखेरि पर्सनालिटी उहाँहरूको एकदमै राम्रो देखिरहेको छु। नेपाल प्रहरी अथवा यो सबैमा उहाँको कारणले एकदम त्यो चाहिँ मलाई खुसी लागेको कुरा हो। हाम्रो त्यो निकायमा अलिकति उच्च मनोबल पनि चाहिएको थियो, त्यसको लागि गर्नुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद।
चाहिएको थियो। हस्, हुन्छ। टेरियस
पूर्व गृहमन्त्री अनि एकदमै इन्फ्लुएन्सियल व्यक्ति लाग्छ र उहाँलाई देख्दाखेरि चाहिँ जे होस् एकदमै आफूलाई पनि ऊर्जा आउँछ। र I think देशको लागि चाहिँ भनौँ न, देशको लागि चाहिँ म गर्छु र नगर्ने त त्यो अप्सनमै छैन, गर्नु नै पर्छ भन्ने खालको सोच भएको मान्छे हो जस्तो लाग्छ।
भन्ने सोच भएकोमा।
सो उहाँलाई देख्दाखेरि चाहिँ त्यो हिसाबको एनर्जी पनि आउँछ आफूमा।
ओके, अर्को फोटो पनि आइसक्यो प्रधानमन्त्रीज्यूको।
है सम्माननीय प्रधानमन्त्रीज्यू पूर्व मेयर हुनुहुन्थ्यो। पूर्व मेयर हुँदाखेरि भयो हाम्रो 3-4 पटकै भयो होला।
भेटघाट त भएको होला डेफिनेटली।
पहिलो भेट त उहाँले चुनाव जितिसक्नु भएको थियो, तर हामी फिल्मको प्रमोसन गर्न जाँदा उहाँनिर जजको रूपमा हुनुहुन्थ्यो। त्यो भेट हो मेरो पहिलो भेट चाहिँ।
ए, तपाईँ त्यो कुन एउटा रियालिटी सोमा त्यो नेपपको श्रीपेजमा होला?
उहाँ जज उहाँ जज हुनुहुन्थ्यो। हाम्रो मुभी कबड्डी 4को प्रमोसनमा जाँदा फर्स्ट भेट त्यहाँ हो। त्यस पछाडि मेयर भइसके पछाडि उहाँसँग उहाँको दुइटै कार्यालयमा, एउटा चाहिँ भृकुटी मण्डपको त्यो सभागृहको उमा, एउटा चाहिँ यहाँनिर काठमाडौँ प्लाजामा दुईपटक भेट भयो होला कार्यालयमा।
हो।
मेरो कार्यालयमा पनि आउनुभयो, मतलब मण्डला थिएटरमा पनि आउनुभएको थियो दुईपटक।
ए
एउटा चाहिँ नाटक हेर्नु, एउटा चाहिँ मेरो इन्टरनेसनल थिएटर फेस्टिभलको ओपनिङको लागि उहाँ चाहिँ welcome स्पिचको लागि गेस्टको रूपमा आउनुभएको थियो।
ए
अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्योभन्दा पछाडि हाम्रो भेट भएको छैन। अब जसरी साइलेन्टली उहाँले काम गरिरहनु भएको छ एक्सन, त्यसको पछाडिको थुप्रै मिनिङहरू होला। जस्तो कि उहाँको आफ्नो स्वभाव होला, तर कतिपय चिजमा चाहिँ एक्सनले भन्दा पनि कतिपय चाहिँ मानिसहरूले बोल्नु पनि, उहाँको आवाज पनि सुन्नु मन चाहिरहनु भएको छ।
चाहेको।
सबैलाई समेट्ने कोसिस गरिरहनु भएको छ उहाँले। उहाँलाई पनि त्यही भन्न चाहन्छु, अहिलेको उहाँले नेतृत्व गर्नु हामीले भनेको एउटा सुशासन भन्नुहुन्छ, अब भ्रष्टाचारको विरुद्धमा लाग्यो भन्नुहुन्छ, अब तपाईँले डेलिभरीको कुरा गर्नुहुन्छ, धेरै चिज गर्नु पर्दैन उहाँहरूले होइन। पहिला बनिरहेकै कामहरू आदि अड्केको छ कति चाहिँ, त्यसलाई चाहिँ फास्ट ट्र्याकमा लगिदिनुहोस्। केही केही ऐनहरू बाँकी रहेको होला, त्यसलाई पास गर्दै लानुहोस्। र धेरै पछाडि हाम्रो समयकाल बाँच्दाखेरि दोस्रो पटक होला यति ठुलो यो पाउनु भएको। पहिला यो नेपाली काङ्ग्रेसले पाएको थियो होला चाहे 47 सालमा एउटा एक किसिमको एकमना सरकार बनाउने उहाँले म्यान्डेट पाउनु भएको छ। धैर्यताका साथ प्रतिपक्षलाई पनि सुन्दै, आम नागरिकको जनचाहनालाई पनि सुन्दै, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नो अस्तित्व पनि रहेर र अरूलाई पनि नबिजाइकन, छिमेक टोल छिमेकलाई भनिन्छ नि हामी, नबिजाइकन लगेर अगाडि जानुहोस्। हाम्रो पालोमा यति यङ, उमेरको हिसाबले त मभन्दा यङ हो, यति भेटेको अहिले त मलाई कस्तो खुसी लाग्छ भने अस्ति नै हेरेको थिएँ, 3जना मात्रै हुनुहुँदो रहेछ मभन्दा उमेरको हिसाबले भएको मन्त्रालयको,
धेरै यङ, धेरै मभन्दा पनि सानो हुनुहुन्छ उहाँ उमेरको हिसाबले। क्याबिनेटमा।
अनि खुसी नै लागेको छ अहिले होइन, खुसी लागेको छ।
हो नि, हो।
अनि यो अनुहार पाउनु, यो व्यक्तित्व पाउनु हाम्रो उमेर यो समयमा। र मैले भने यो म्यान्डेट पनि पाउनु, धैर्यताका साथ अगाडि बढ्नुहोस् होइन, धेरै कुरालाई सुन्ने पनि कोसिस गर्नुहोस् र सुनाउने पनि कोसिस गर्नुहोस्। हामीले धेरै अपेक्षा गरेका छैनौँ होइन, स्थायी सरकारको हामीले आवश्यकता महसुस गरेको त्यो म्यान्डेट पाउनुभएको छ। र मानिसहरूलाई चाहिँ नै भनौँ न धैर्य गर्न हामीलाई पनि सिकाउनुहोस् होइन।
हो
जसरी केही हतारहरू गरिरहनु भएको छ त्यसले हामीलाई धैर्यता दिँदैन होला। त्यो चिज मैले भनिरहँदाखेरि समर्थक उहाँकोले कतिले स्याबासी दिनु होला, कहिले मलाई पनि आलोचना गर्नुहोला, तर के छ भने हामीहरूमा एकदम हतार गर्ने बानी छ, त्यो चिजलाई चाहिँ पनि ख्याल गर्नुहोस् र हामीलाई पनि त्यो धैर्यता मिल्ने खालको अवस्थामा लानुहोस्। धेरै धेरै शुभकामना।
ओके, टेरिया।
अनरेबल प्राइम मिनिस्टर अहिलेको, अनि I think उहाँलाई देख्दा बित्तिकै चाहिँ उहाँको जुन पर्सनालिटी पनि छ अनि काम गर्ने तरिका पनि सबै जुन शैली छ त्यो देख्दाखेरि लेस is more भन्ने हुन्छ नि, त्यो मिनिमल रहेर काम गर्ने र आफ्नो पर्सनालिटीमा पनि त्यही झल्किन्छ उहाँको। अनि होपफुल, उहाँलाई देखेर हामी धेरै मान्छेहरू होपफुल छौँ। सो अहिले चाहिँ उहाँको फोटो देख्दा बित्तिकै चाहिँ होपफुल चाहिँ एउटा वर्ड आउँछ।
र बेस्ट विसेस हामी सबैको तर्फबाट होइन त नयाँ गभर्मेन्टलाई।
हजुर।
लक्ष्मी दिदीको फोटो चाहिँ किन पनि राखेको भने जस्तो अस्ति उहाँ आउनुभएको थियो अनि मैले जस्तो एक्टरहरूको सबैको फोटो सायद तपाईँको पनि मलाई थाहा छैन, तपाईँको पनि जे होस् नयाँ नयाँ एक्टरहरूको देखाउँदा कहिलेकाहीँ हामी जस्तो के भन्छ त्यो के भन्छ उहाँहरूलाई लेजेन्ड त अब महालेजेन्ड भइहाल्यो, उहाँहरूले गर्ने रोललाई के भन्छ अरे, के चरित्र अभिनय, हामी जस्तो चरित्र अभिनेता अभिनेत्रीको पनि राख न बाबु फोटो भन्नुभएको थियो कि।
हजुर, ए लेजेन्ड नै हो नि उहाँहरूलाई त्यो उहाँहरूको चरित्र अभिनेता। ए ओके ओके, सबै होइन, जम्मै जम्मै हामी चरित्र नै निभाउने हो, जम्मै नै हो होइन। होइन ठिक हो नि।
हो नि,
यो चिज भनेको चाहिँ अब दिदीहरूको यो कतिपय त अब त्यो समयदेखि अभिनय गर्न थाल्नु होला जब म अक्षर पनि चिन्दिनँ थिएँ कि क्या हो थाहा छैन होइन।
ट्रु ट्रु ट्रु, होला होला होला।
उहाँको जर्नी अब हामीले बिर्सी पनि सक्यौँ होला, त्यस्तो हुँदो रहेछ हो नि साँच्चै पो त। तर दिदीसँग मैले एकदमै कम भेटेको छु।
काम पनि गर्नुभएको छैन कि क्या हो?
मलाई लाग्छ हो अवसर जुरेको छैन जस्तो लाग्छ मलाई दिदीसँग होइन। मैले बेला बेलामा दिदीको इन्टरभ्यूहरू चाहिँ सुन्दाखेरि एकदम एनर्जी कि अहिलेसम्म पनि त्यो लेभलको एनर्जी चाहिँ
हो हो हो
अब भनौँ उहाँहरूबाट धेरै कुरा हामीले सिक्नु जरुरी छ। दिदीले भन्नुभएको सही कुरा हो, किनभने अब भनौँ न टेरियाहरूले उहाँको काम हेरेको छ, तर पछि अब अझ पछि आउने तिमी त सानैदेखि टेलिभिजन योसँग मिडिया एकदमै नजिक भएर त त्यो चिजको याद भयो नि त, नहुनु पनि सक्छ नि कतिपय होइन।
अनि
त्यो चिजकोमा उहाँहरूको काम हामीले उहाँहरूले नै हिँडाउनु भएको बाटोमा हामी हिँडिरहेको छौँ।
True true, respected legendary. तपाईँको?
मैले पनि उहाँलाई एज एन एक्टर नै कहिले भेट्ने मौका त पाएको छैन, जुरेको छैन, तर तपाईँले भने जसरी लेजेन्डरी कलाकार, अनि अब सानैदेखि अब टिभीमा पर्दामा त हेरिरहेको, सो त्यो हुन्छ नि उहाँहरूलाई त्यो एक्ट गरेको देख्दाखेरि चाहिँ रियलमा हो रियल मान्छेको डकुमेन्ट नै गरेर आएको हो कि जस्तो लाग्ने कि उहाँको एक्टिङ हेर्दाखेरि चाहिँ। सो त्यो हिसाबले
होइन, उहाँ एकदम त्यो इन पर्सन भेट्दाखेरि पनि एकदम एनर्जेटिक,
एनर्जेटिक
भेटेको चाहिँ छुइनँ, तर जुन
मैले चाहिँ भेट्दाखेरि गजबै लाग्ने क्या त्यो
रियल लाग्छ कि उहाँको अभिनय, उहाँ मान्छे नै त्यस्तै हुनुहुन्छ होला भनेर त्यसरी
मान्छे। मान्छे पनि काइन्ड अफ त्यो अलिकति त्यो बोल्ड नेचरको होइन, त्यो वाला चाहिँ हुनुहुँदो रहेछ मजाको, strong personality, very very strong.
स्ट्रङ पर्सनालिटी लाग्छ होइन।
ल
सकियो सकियो
सक्यो।
सक्यो यसको मतलब। Thank you so much मिज्यू। ज्येष्ठको 8 गते डेफिनेटली टेरियाको लागि त ड्रिम प्रोजेक्ट पनि हो होइन,
हजुर
डेफिनेटली।
डेब्यू मुभी भनिसकेपछि। र दया दाईको लागि पनि आफ्टर लङ टाइम सौगात दाईसँग होइन त्यो वाला केमिस्ट्री बिल्डअप भएको, धेरैले त लुटपछि उहाँहरूको यो खालको टक्कर देख्न पाइयो होइन स्क्रिनमा, त्यो खालको लुटमा दाई दुई दाईको एकदमै कडा थियो होइन, त्यो वाला छनक या त्यो त्यस्तो झल्को पनि आयो भन्ने मान्छेहरूको कमेन्टहरू पनि देखिरहेको थिएँ।
हो।
सो यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै बेस्ट विसेस हाम्रो तर्फबाट चाहिँ अब एउटा सानो उपहार छ, हजुरहरूले अरू भन्नुपर्ने केही छ भने?
धन्यवाद। विशेष त धन्यवाद विशु, धेरै पछि आइयो।
हजुर,
अनि हाम्रो सिनेमा कतिजनाले पर्खेर बस्नुभएको होला जेठ 8को लागि। उहाँहरूलाई भन्न चाहन्छु धेरै नसोच्नुहोस्, तर हामी तपाईँहरूलाई निराशा बनाउने छैनौँ।
ग्रेट ग्रेट,
कतिले जानकारी पाउनु भएको छैन होला। यस फिल्ममा टेरिया, म, सौगात, शिशिर दाई, स्मिता लामिछाने, अनु अनि अनु थापा मगर, हाम्रो अरुण थापा
अरुण कौक दाई।
खबपु, थुप्रैजना छौँ है। हेर्नुहोस्, अनिल मलाई मैले भने एकदम मनपर्ने डिरेक्टर हो। हेर्नुहोस्, समय खेर जाने छैन होइन।
कति गजबको कुरा
र यो चाहिँ अनेस्ट भन्छु, अहिलेको पुस्ताले यो फिल्म हेर्न एकदमै जरुरी छ।
अहिलेको पुस्ताले स्पेसली।
हो, नेपाली समाज, नेपाली राजनीतिलाई, विगतलाई हेर्नलाई, बुझ्नलाई एकदमै जरुरी छ हामीले। त्यसकारण पनि मिज्जू हेर्नुहोस्, यो चिज मात्र एन्टरटेनमेन्ट अथवा कोही क्यारेक्टरको त्यहाँनिर प्रेम अथवा सम्बन्ध, परिवार, यसको मात्रै कथा छैन होइन।
It's more than that.
त्यो एउटा एक समयको गजब एउटा हुन्छ नि, त्यसलाई के भन्छ, अर्को एङ्गलबाट देखिएको हाम्रो समाजको, देशको एउटा नक्सा जस्तो पनि छ कि त्यो चाहिँ हेर्नुहोस् नै भन्छु म, अपिल नै गर्छु अहिलेको विशेष गरेर अझै जेन्जीहरूलाई चाहिँ
ग्रेट, thank you. जेन्जिसले टेरियाजीको पुस्ताले चाहिँ हेर्नु पऱ्यो।
म पनि त फर्स्टमा दाइलाई धन्यवाद बोलाइदिनु भएकोमा र यो आजको नयाँ नयाँ सेटमा चाहिँ म आएको थिएन, so it's very nice space, अझै स्पेसियस रहेछ।
Thank you, thank you, धन्यवाद।
अर्को कुरा जेठको 8 मिज्यूको 7, दाइले भने जसरी I think हाम्रो फिल्मले निराश बनाउँदैन होला। र मेरो एज ग्रुप सबै, I think यो सबै एज ग्रुपलाई समेटेर बनाएको फिल्म हो जस्तो लाग्छ। कसैले पनि लेफ्ट आउट चाहिँ फिल हुँदैन, सबैलाई रेलेभेन्ट हुने, कनेक्ट हुने टाइपको स्टोरी छ जस्तो लाग्छ मलाई चाहिँ। सो जेठको 8 गते मिज्यू तपाईँको नजिकैको सिनेमा घरमा गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
र हाम्रो आदरणीय धीरज सरले चाहिँ यो एउटा वार्म थेरापी ओइल छ, दायाँ दाईलाई एउटा, हजुर
थेरापी गर्नु पऱ्यो। धन्यवाद। यसले
Thank you so much.
तपाईँको केही दुखा छ भने चाहिँ, ढाड दुखेको र गोडा दुखेको छ भने चाहिँ यसले
राम्रो गर्छ।
मेरो फुपूलाई गिफ्ट गर्नु पर्ला अरे।
ओके, धन्यवाद।
Thank you.
टेरियाको त दुखेको त छैन होला।
होइन, मेरो पनि दुख्छ, कमर दुख्छ कहिले
हार्डवर्कै गर्छ होइन, यो हामीलाई चाहिँ काम लाग्ने रहेछ।
कमर, यो हड्डीको प्रब्लम चाहिँ मलाई सानैबाट छ।
हजुर, हामीलाई काम लाग्छ होइन दाइ यो? हजुर,
हामीलाई भन्नाले उमेरको कुरा गरेको होइन कि फेरि ऊ पनि एकदम फुटसल खेल्ने मान्छे हो, म ब्याडमिन्टन खेल्छु होइन।
हो हो
पहिला फुटसलसँगै खेलियो धेरै लामो
हो
ए
समय। तिमी पनि डान्स गर्छौ, फिजिकल काम लाग्छ, काम लाग्ने
हो हो
फिजिकल धेरै
रहेछ।
हो दाइ।
एक्टिभ भएपछि
अहिले रेगुलर फुटसल गइरहेछ?
दाइ हाम्रो त हप्तामा 3 चोटि 4 चोटि तपाईँलाई एकदम मिस गर्छौँ नि, तपाईँको त्यो गोलकिपिङहरू दाइको कहिले काहीँ चाहिँ आइदिनु पऱ्यो दाइ टक्क।
म आउँछु, डर लाग्दै थियो तर त्यत्रो त म खेल्न सक्दिनँ आजभोलि, त्यो लेभलमा सक्दिनँ नि अब।
पहिलेको जस्तो छैन है। तर होइन दाइको त्यो फुटबलको पनि एनर्जी थाहा छ, तर ब्याडमिन्टनमा त तपाईँले छलाङ नै मार्नुभयो नि दाइ। दाइलाई सुरु सुरुमा अलिअलि टक्कर दिन्थ्यो होला, अहिले त तपाईँले मलाई 15 जति दिनुपर्छ दाइ।
त्यत्रो पनि होइन होला।
साँच्चै भनेको, साँच्चै भनेको, किन त्यो तपाईँको सबै टेक्निक पनि भयो, मलाई चाहिँ फेरि त्यो अभ्यास त हो नि सबै कुराहरू।
अभ्यास अभ्यास अभ्यास।
ल यहाँहरू दुवैजनालाई एकदम शुभकामना र मितजीको टिमलाई, अनिलजीको टिम, के अरे उहाँकै टिम भइहाल्यो, उहाँ director captain of the ship भएपछि, र सबैजनालाई धेरै धेरै बधाई शुभकामना।
ल ल, धन्यवाद धन्यवाद।
Thank you so much for your time.
Thank you, thank you दाइ।